नमस्कार सबैजनालाई। आजको इन्जिनियरको कथामा हामीले सिनियर इन्जिनियर उहाँ प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल सरलाई बोलाएका छौँ। उहाँको अनुभव चाहिँ डिफ्रेन्ट सेक्टरतिर छ। उहाँ नेपाल रिकन्स्ट्रक्सन अथोरिटीको चाहिँ नेसनल रिकन्स्ट्रक्सन अथोरिटीको सिइओ भएर काम गरिसक्नु भएको छ, नेसनल प्लानिङ कमिसनको उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ। उहाँ प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ थापाथली क्याम्पसमा चाहिँ हामी जोइन गर्नुभन्दा अगाडि उहाँ क्याम्पस चिफ पनि हुनुहुन्थ्यो त्यहाँ।
निमित्त क्याम्पस।
त्यसपछि त्यहाँ चाहिँ एउटा इन्डस्ट्रियल इन्जिनियरिङको कन्सेप्ट, इन्डस्ट्रियल इन्जिनियरिङ नेपालमा आउनुपर्छ भनेर पनि उहाँले नै सुरु गर्नुभयो। उहाँका धेरै खालका इकोनोमिक्सतिर गफ गर्ने भने छुट्टै छ, फेरि डेभलपमेन्टतिर कुरा गर्ने भने छुट्टै छ। एकदम धेरै नलेजेबल व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल सर हो। नमस्ते।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर।
अब कुन पाटोतिर गफ गर्ने भन्ने विषयमा चाहिँ आज हामीले चाहिँ इन्जिनियरिङलाई नै फोकस गरेर उहाँले नै परिकल्पना गरेर अथवा उहाँहरूको टिमले नै डेभलप गर्नुभएको कोर्स मार्फत आज पनि पढाइ भइरहेको इन्डस्ट्रियल इन्जिनियरिङको बारेमा अलिकति कन्भर्सेसन गरौँ भन्ने नै हाम्रो उद्देश्य छ सर। त्यहीँ नै छिर्दाखेरि चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ चाहिन्छ भन्ने खालको चाहिँ सुरुमा चाहिँ कसरी आयो?
सुरुमा म जर्मनीमा पिएचडी गर्थेँ यो ऊर्जा अर्थशास्त्रमा र हरेक मङ्गलबार मलाई चाहिँ प्रोफेसरसित भेट्नुपर्ने, प्रगति सुनाउनु पर्ने। अनि प्रोफेसरले मलाई त्यो पिएचडीको टपिक प्लस के के भइरहेछ त अब यो म बसेको सहरमा आर्थिक रूपले गतिविधिहरू, इन्डस्ट्रियलको गतिविधिहरू, इनर्जीको हिसाबले सोध्नुहुन्थ्यो मलाई। अनि म अलिकति त्यस दिनको कम्ती भने एक दुई दिनको अगाडिको पेपरहरू, लोकल पेपरहरू पढेर जान्थेँ जर्मन भाषामा। अनि म त्यस दिन गएँ, किनभने त्यहाँ एउटा समाचार थियो, त्यहाँको सहरको मेयरले त्यहाँको मोटोरोला कम्पनीलाई त्यो जग्गाको जुन भाडा छ 25 वर्षमा भाडा नलिने भनेर म्याद थपिदिनु भयो। त्यसपछि 5 वर्षसम्म कर नलिने भनेर थपिदिनु भयो। के के कर हो होइन, होला ट्याक्स नलिने अथवा छुट धेरै दिनुभयो। अब सरकारी जग्गाको भाडा अथवा त्यो इन्डस्ट्रियल एरिया जुन नगरपालिकाको हो त्यसको चाहिँ 25 वर्षसम्म भाडा नलिने भनिदिनु भयो। अनि म भएँ अब यस्तो नेपालमा यस्तो गऱ्यो भने त अब अख्तियारमै जान्छ यो त, एउटा मेयरले एउटा कम्पनीलाई होइन,
उसले फेभर गर्यो, यो त घुसै खायो भन्ने
घुसै खायो भन्ने हुन्छ। अनि यो त नेपालमा भए त्यसलाई त अख्तियारले लगेर यो त पदै जान्छ जेलै जान्छ भन्ने कुरा गरेपछि ऊ हाँस्यो। यसरी त विकास हुँदैन नि, किनभने त्यो मोटोरोला कम्पनीमा त्यति बेला 4000 मान्छे काम गर्दो रहेछन्। 70,000 जनसङ्ख्या भएको सहरमा 4000 मान्छे त्यसमा काम गर्ने विभिन्न तहमा। अब ती मान्छेहरू त्यो कम्पनीको के रहेछ भने मोटोरोला मोबाइल त्यति बेला एसेम्बल गर्दाखेरि करिब करिब त्यहाँको कस्ट चाहिँ 5.25 euro, 5.25 euro per mobile पर्दो रहेछ एसेम्बलिङ कस्ट, जुन चाइनामा 3.5 युरोमा हुँदो रहेछ। अब त्यो त मार्जिन धेरै भयो। अनि कम्पनीले हामी चाइना जान्छौँ, त्यहाँ सस्तो पर्छ हामीलाई भन्ने हिसाबले चाइनातिर मुभ हुन थालेपछि अनि मिटिङ बस्यो। लेबर युनियनले पनि 1 घन्टा हप्तामा 1 घन्टा बढी काम गर्ने, त्यसको बदला त्यहाँका 55 वर्ष अथवा कति वर्षभन्दा तलका मान्छेहरूलाई स्किल डाइभर्सिफिकेसन, तपाईँको अहिले एउटा स्किल छ भने भोलि बजारमा कुन खालको स्किल बिक्री हुन्छ त्यो तालिम दिनुपर्ने, ताकि त्यो भोलि कम्पनीबाट गएपछि अरू काम पनि गर्न सकियो। यस्तै किसिमको सुविधाहरू दिएपछि कम्पनी त्यहाँ बस्ने भयो। उसको कस्ट तै पनि एराउन्ड 4 युरो पर एसेम्बलिङ गर्ने पर प्रडक्ट चाहिँ भयो। अनि त्यति भएपछि 4000 मान्छे त्यहाँ इम्प्लोइड भयो भने त्यहाँ कतिवटा गाडीको वर्कसप चल्छन्, कति डक्टरको क्लिनिक चल्छन्, कति किन्डर गार्डन चल्छन्, सुपर मार्केटमा कति किनबेच हुन्छ, पबहरू, बारहरू, रेस्टुरेन्टहरू, के के गतिविधि, आर्थिक गतिविधि हुन्छ। यदि ती मान्छे भएन भने त्यो सहर त मृततुल्य हुन्छ भनेपछि मलाई अचम्म लाग्यो। अनि उसले मलाई के भन्यो भने जहिले पनि देशको जर्मनी किन त्यो सस्टेन गर्छ, किन दिगो विकास हुन्छ, उद्योगमै जानुपर्छ। उद्योगले धेरै इनोभेसनहरू ल्याउँछ, सर्भिस सेक्टरले कम इनोभेसन ल्याउँछ। नेपालमा टुरिज्म लगायत सर्भिस सेक्टर पनि चाहिन्छ, तर इन्डस्ट्री चाहिँ हुनुपर्छ भनेर उसले भनेपछि मलाई साँच्चै नै हो, देशको दिगो विकास गर्ने हो भने एउटा उद्योग कसैले 15-20 अरब अथवा 3-4 अरब जग्गा मेसिन राख्यो भने त्यो मान्छेले तुरुन्तै उद्योग बन्द गर्दैन। तपाईँ ट्रेड गर्ने त अहिले जुत्ताको ट्रेड गरेको छ भने भोलि चाहिँ छोडेर त्यसले चाहिँ आँपको ट्रेड गर्नु पनि सक्छ, होइन? त्यो ट्रेडभन्दा चाहिँ इन्डस्ट्री नै चाहिन्छ, प्रोडक्सनै चाहिन्छ भनेर मेरो दिमागमा त्यसपछि पऱ्यो। म यहाँ आएर अनि यसो विचार गरेर 143 हो कि कतिवटा उद्योगमा चिठी पठाएँ मैले, हामी औद्योगिक इन्जिनियरिङ खोल्दैछौँ, तपाईँहरूका कस्तो खालको इन्जिनियर चाहनुहुन्छ भनेर चिठी पनि पठाइयो। अब विभिन्न विशेष गरी पुल्चोक क्याम्पसका तत्कालीन प्राध्यापकहरू केही बाहेक धेरैले विरोध गर्नुभयो, त्यो कोर्स चल्दैन, हुँदैन, क्वालिटी छैन, प्रोफेसर छैनन् दुनियाँ भन्नुभयो। अनि तर म चाहिँ लागेको लागेको गरेँ। तत्कालीन अब डिन हुनुहुन्थ्यो, उहाँले मलाई चाहिँ एकदम खुलेरै सहयोग गर्नुभयो होइन, रामकृष्ण पौडेल भन्ने हुनुहुन्थ्यो। अनि त्यसरी त्यो कोर्स उहाँहरूको सुझाव आयो। अनि मलाई के लाग्यो भने नेपालमा पढ्ने मान्छेले पढिसकेपछि उसका चोइसहरू, अप्सन्सहरू के के हुन्छन्? एउटा विदेश जाने हुन्छ, एउटा अन्टरप्रेनर हुने हुन्छ, एउटा सरकारी जागिर गर्ने हुन्छ, एउटा प्राइभेट सेक्टरमा जागिर गर्ने हुन्छ होइन, एउटा आफै उद्यमी हुनेछ।
सरकारी जागिर खाने,
त्यो खालको प्रडक्ट चाहिँ हुनु पऱ्यो त्यो इन्डस्ट्रियल इन्जिनियर। खालि सरकारी जागिर खाने भने भोलि बेरोजगार हुन सक्छन्, विदेशमा गएर बिक्री नहुने भयो भने त्यो पनि बेरोजगार हुन सक्छन्, भोलि पिएचडी मास्टर्स गर्न जान सक्छ, अथवा क्यानाडियन इन्डस्ट्रियल इन्जिनियरिङको मेम्बर ल्याएर त्यहाँ इन्डस्ट्रियल इन्जिनियरको रूपमा काम पनि गर्न सक्छ भनेर मैले त्यो उद्योगहरूको सुझाव, रुड्कीको इन्डस्ट्रियल इन्जिनियरिङ, क्यानाडाको इन्डस्ट्रियल इन्जिनियरिङ काउन्सिलको सिलेबस, त्यसपछि गएर हाम्रो लोकसेवामा मेकानिकल, अटोमोबाइलहरू यो एउटै ग्रुप पर्छ, यो के के चाहिँ त्यहाँ पढ्यो भने लोकसेवाका विभिन्न सिलेबसमा आयल निगमदेखि लिएर त्यो कुराहरू पर्छ भने त्यो सबै जम्मा गरेर उद्योगीहरूको पनि सुझाव लिएर एउटा सिलेबस डिजाइन गर्यो। पहिलो चरण थियो डिजाइन गर्यो र 6 महिना के गर्ने भने त्यसले नेपालको र प्र्याक्टिकल एक्सपिरियन्स चाहिँ होस् भनेर लास्ट सेमेस्टर उनीहरू चाहिँ ओजिटी जानुपर्छ, कम्पलसरी जानुपर्छ।
ओजेटी।
त्यो ओजिटी गएको ठाउँकोले नम्बर पनि दिएर पठाउनुपर्छ ताकि त्यो अलि इन्फोर्स होस् भन्ने हिसाबले त्यो किसिमको सिलेबस डिजाइन गर्यो। अहिले मलाई खुसी लाग्छ, म अहिले पनि दावाका साथ भन्छु, जति नम्बर अफ स्टुडेन्ट हामीले प्रड्युस गऱ्यौँ, अब अहिलेको आइटीको त म भन्न सक्दैन, अरू ब्रान्चभन्दा यो ब्रान्चको धेरै इम्प्लोइड छन्।
सबै छन्। म 66 ब्याच, मभन्दा 2 ब्याच अगाडि र 2-3 ब्याच पछाडिसम्म सबै चिन्छु के।
हो
थापाथलीमा पढ्या इन्डस्ट्रियल कोही पनि बेरोजगार छैन मैले देखेको चाहिँ।
बेरोजगार देखो सबै इम्प्लोइ कोही प्राइभेटमा होला होला, अब मान्छेको एक्सपेक्टेसन अनुसार स्यालेरी नहोला। अहिले म मधेस र लुम्बिनी प्रदेशमा घुमेँ, उद्योगहरूमा धेरै इन्डस्ट्रियल इन्जिनियरहरूले भारतबाट आउने साथीहरूलाई रिप्लेस गरेका छन्, त्यही ल्याएका छन्। त्यसो भएर अनि बाहिर पनि गएछन्, लोकसेवामा पनि धेरै ऊर्जा मन्त्रालय, प्राधिकरण, आयल निगम जताकतै उनीहरू पास
आयल निगममा त अहिले झन् कब्जै जस्तो भइसक्यो।
भइसकेको छ। किनभने त्यो सिलेबस यसरी डिजाइन गरिदिएको छ कि प्र्याक्टिकल पनि छ, व्यवहारिक पनि छ, म्यानेजमेन्ट पनि छ, थुप्रै प्रेजेन्टेसन छन्। फेरि तपाईँ 12वटा जति प्रेजेन्टेसन गर्नुपर्छ, तपाईँले आफूले बिई गर्दाखेरि अगाडि गएर बोल्नुपर्छ, आफ्नो आइडिया पेस गर्नुपर्छ, त्यसको कन्फिडेन्ट बिल्डअप होस् भन्ने हिसाबले बनाएको हो। त्यसो भएर यो मलाई के लाग्छ भने अहिले जति हामीले अब्जेक्टिभ लिएर बनायौँ हो, अब मान्छेलाई कसैलाई अरू विषय पढ्ने मन लाग्छ, इन्डस्ट्रियल भन्दाखेरि लोकसेवा माग्दैन भनेर नआउने पनि हुन सक्छन् होइन। तर यसको पढिसकेपछि यसबाट उत्पादित जनशक्तिहरू तुलनात्मक रूपमा त्यति बेरोजगार बस्नु परेको छैन,
हो, म थापाथली होस्टलै बसेर पढेँ। अनि म पढ्दा इन्डस्ट्रियलमा मेरै ब्याजी दुईजना साथीहरू हुनुहुन्थ्यो। एकजना अहिले न्युजिल्यान्डमा उहाँले पिएचडी गर्दै हुनुहुन्छ। फेरि एउटा रमाइलो पाटो कहाँ रहेछ भने इन्डस्ट्रियल इन्जिनियरिङ गरेको मान्छेले चाहिँ म्यानेजमेन्ट र इन्जिनियरिङ रिलेटेड कोर्समा चाहिँ पिएचडी सजिलै पाउने हुँदो रहेछ।
सजिलै हुन्छ
अर्को साथी अस्ट्रेलियामा एकदमै राम्रो गरिरहनु भएको छ, इन्डस्ट्रीमै काम गरिरहनु भएको छ।
काम गर्छ।
अरू पनि सरहरू त हुनुहुन्छ, सिनियर सरहरू पनि हुनुहुन्छ, जुनियरहरू पनि।
होइन, अब तपाईँ अस्ट्रेलिया पिएचडी गर्ने पनि राम्रोसँग गरेका छन्। फेरि तपाईँ सप्लाई चेन म्यानेजमेन्टदेखि लिएर थुप्रै चिजहरूमा उनीहरू इङ्गेज भएका छन्, म्यानेजमेन्टतिर पनि गएको छन्।
हो।
अब फेरि यसमा हामीले अलिकति कोर इकोनोमिक्स पनि पढाउँछौँ, इन्डस्ट्रियल इकोनोमिक्स भनेर अलिकति मान्छेहरू इकोनोमिक आइडिया, म्यानेजमेन्टको आइडिया अब पनि यिनीहरूले गर्छन् र अहिलेको नयाँ रिइन्जिनियरिङहरू, भ्यालु इन्जिनियरिङहरू भन्ने पनि यसमा गर्न पाउँछन्। त्यस भएर म्यानेजमेन्ट प्लस इन्जिनियरिङको कम्बिनेसन भएको हुनाले र सिलेबस यसरी सबै क्षेत्रलाई समेटेको र प्लस लास्ट सेमेस्टरमा ह्यान्ड्स अन एक्सपिरियन्स, उद्योगमै गएर होइन, व्यवसायमै गएर काम गर्ने, आफूले प्रपोजल ल्याउने, त्योभन्दा पहिले प्रोजेक्ट डिजाइन गर्दाखेरि अन्टरप्रिनरसिप हरेक विषयमा प्र्याक्टिकल छ, अन्टरप्रिनरसिप डेभलपमेन्ट भन्ने विषयमा प्र्याक्टिकल पनि छ। त्यस कारणले अलिकति व्यवहारिक, सैद्धान्तिक र व्यवहारिक रूपले छ कोर्स, अलिकति अलि अलि कन्डेन्स गरेको छ, अलि धेरै छ। अहिले पछि त सुधार गरेर यसलाई कम गर्नुभयो, पहिला जस्तो त्यसलाई इलेक्टिभमा लगेर राख्यौँ।
तर पढ्दा अलिकति गाह्रो भए पनि यो धेरै चाहिँ मान्छेहरू चाहिँ पढिसकेपछि खुसी नै छन्।
ओजेटीको कन्सेप्ट त अहिले इन्टर्नसिप भनेर सबै युनिभर्सिटीले लास्ट सेमेस्टरमा यो अहिले टियुको पनि सुरु भयो, पोखराको सुरु भयो, पूर्वाञ्चलको सबैको सुरु भइसक्यो।
लिन थाले, सुरु गर्न थाले, हो सुरु भयो। हो,
त्यो ओजेटीको कन्सेप्ट चाहिँ पहिले त हजुरको इन्डस्ट्रियल र आर्किटेक्टमा थियो कि अरूमा थिएन, अहिले त सबैमा भइसक्यो।
3 महिना थियो, हो, अरूमा थिएन, सबैमा।
त्यो भनेपछि त्यो राम्रै आइडिया रहेछ र सबैमा भयो।
अहिले कसैले त त्यो सेमेस्टरमा 3 महिना मात्रै पनि गरेको छैन त क्लास लिएर जाने, तर होइन, ऊ डेडिकेटेड सेमेस्टरै
6 महिना। त्यो कोर्स चाहिँ ल्याउन च्यालेन्ज त धेरै भयो।
धेरै होइन। यहाँ त अब नेपालमा के छ भने प्रोफेसर तपाईँ कस्तो म भन्नु त मिल्दैन, पुल्चोकको मेकानिकल इन्जिनियरिङ अलिकति थर्मल इन्जिनियरिङ जस्तो छ कि, धेरै थर्मोडाइनामिक्स पढाउँछ त्यहाँ। किन त्यो डिजाइन गर्ने बेलामा धेरै थर्मोडाइनामिक्स पढेको, हिट इन्जिनियरिङ पढेको, एयर कन्डिसन पढेको सरहरू परिदिनु भयो। अनि अब उहाँहरूको अनुभव जेमा छ त्यही हुन्छ नि। हेर्नुहोस् न, पुल्चोकको मेकानिकल इन्जिनियरिङको सिलेबस र रुड्कीको मेकानिकल इन्जिनियरिङ सिलेबस कम्पेयर गर्नुहोस् न, यो अलिक बढी थर्मल इन्जिनियरिङतिर बढी गएको छ, थर्मोडाइनामिक्सतिर बढी पढाउँछ, हिट इन्जिनहरू बढी पढाउँछन्, एयर कन्डिसनहरू बढी पढाउँछन्। हो, अब होला त्यसमा स्कोप देख्नु होला त्यस कारणले। तर यो इन्डस्ट्रियल इन्जिनियरिङमा धेरै गाह्रो भयो। कसै कसैले त यो त इन्जिनियरिङै होइन, यो त म्यानेजमेन्ट हो पनि भनिदिनु भयो। अहिले कस्तो भने कन्भेन्सन वेबमा जाने मान्छेहरूले, जस्तै अहिले म त के भन्छु नि, डक्टर पढ्ने मान्छेले पनि एउटा सब्जेक्ट अन्टरप्रिनरसिप डेभलपमेन्ट पढ्नुपर्छ। व्यवस्थापकीय ज्ञान भनेको सबैलाई, साइन्टिस्टलाई पनि चाहिन्छ होइन। युरोपतिर जानुहोस्, एउटा रिसर्च असिस्टेन्ट भएर काम गरेको हुन्छ प्रोफेसर, त्यसले म्यानेजमेन्ट पनि हेर्नुपर्छ क्या डिपार्टमेन्टको। त्यस कारणले यो उद्यमशीलताको विकास, यो व्यवस्थापन भन्ने चिज सबैले जान्नुपर्ने हुन्छ। धेरै पछि धेरै विरोध गर्नुभयो, यो कोर्स खारेज गर्नु भन्नुभयो। अहिले यो कोर्सलाई इक्विभ्यालेन्ट टु मेकानिकल दिएको छ, किनभने पढ्ने विषयहरू धेरै उस्तै छन्। यसलाई इक्विभ्यालेन्ट टु मेकानिकल दिनु हुँदैन, नत्र इन्डस्ट्रियलका विद्यार्थीले लोकसेवामा पास गरे, हाम्रो मेकानिकलले गरेनन् भनेर पुल्चोकमा त्यो पनि आवाज उठेछ होइन,
ए हुन त्यो फेरि किन हो, धेरै निकालिरहेछ नाम, अचम्म चाहिँ किन त्यो के?
निकालेर, किनभने त्यो सिलेबस त्यसरी डिजाइन गरेको छ। त्यसो भएर अब त्यो भनेको थुप्रै चुनौती हो कि अब मान्छेलाई त्यो देखेर त्यो अनुसार चाहिँ मोडिफाई सुधार गरौँ हामीले भन्नुभन्दा पनि त्यो राम्रो भयो, अब त्यसलाई अर्को कसरी गर्ने भन्ने। त्यो भएर इनोभेसनलाई चाहिँ जसले जे भने पनि त्यति स्थान चाहिँ दिँदैन परम्परागत हाम्रो स्ट्रक्चरमा। पुल्चोक इन्स्टिट्युट अफ इन्जिनियरिङ त्यसमा कुनै छैन होइन। र म के सोध्छु भने तपाईँलाई कसैलाई 4 वर्ष पढाइसकेपछि ऊ फर्केर फेरि अर्को विषय पढ्न जान त सक्दैन, ऊ चाहिँ बजारमा बिक्री चाहिँ हुनुपर्छ कि त्यो मान्छे होइन।
त्यो निस्केपछि बिक्री त हुनै पऱ्यो नि।
अब तपाईँले के यहाँ पाइलट पढ्ने भनेर के एयरक्राफ्ट इन्जिनियरिङ पढायो, त्यो मान्छे कहाँ बिक्री हुन्छ? त्यो हेर्नु पऱ्यो। नेपालीको एकजना छोरो गाउँबाट पनि आउनु सक्छ, यहाँ त सहरमा धनीको छोरा मात्रै पढ्दैन, त्यसले त्यो एयरक्राफ्ट इन्जिनियरिङ पढेपछि उसको फ्युचर कहाँ जान्छ? 4 वर्षपछि कसैले मास्टर्स पनि नपढ्न सक्छन्, कि प्राइभेटमा, कि उद्यमशीलतामा, कि सरकारी जागिर, कि विदेश, यस्तै त हो नि अप्सन। त्यो गर्न सक्छ सक्दैन मेरो प्रडक्टले त्यो, र नेपालमा त्यो स्कोप छ कि छैन, त्यो चाहिँ हेरिदिनु पर्ने हुन्छ।
इन्डस्ट्रीहरूको त लिमिटेसन त तपाईँहरूले त्यो पनि थाहा पाउनु त भएको थियो त्यो बेलामा, लिमिटेड इन्डस्ट्रीहरू भइरहेको थियो तीमाथि।
त्योभन्दा अहिले घटिसक्यो इन्डस्ट्री, त्यति बेला अलिक धेरै थिए, त्यो कम्पिटेटिभ भएन हाम्रो चाहिँ, किनभने राजनीतिक अस्थिरताले गर्दाखेरि, हाम्रो पूर्वाधारले गर्दाखेरि, हाम्रो यो ट्रेड युनियनले गर्दाखेरि होइन, हाम्रो लेबर फोर्स पनि महँगो छ इन्डियाभन्दा होइन, विभिन्न कारणले गर्दाखेरि हामी कम्पिटेटिभ हुन सकेनौँ। सरकारले त्यो कम्पिटेटिभ हुनलाई त माहौल, नीतिगत माहौल बनाउनुपर्छ, त्यो चाहिँ बनाइदिएन। अहिले अब अलिअलि करहरू भ्याटहरू त घटाइएको छ, तर त्यतिले पुग्दैन। त्यस कारणले इन्डस्ट्री नभइकन जेसुकै इन्डस्ट्री होस्, हाम्रै लागि खपत गर्न सक्ने सामान उत्पादन गरेर पनि हुनसक्छ, उत्पादन गरेर, त्यो चाहिँ भनेको दिगो फाउन्डेसन हो कि कुनै पनि अर्थतन्त्रको। म्यानुफ्याक्चरिङ त भन्नुहुन्छ भने अहिले त 5-6% भन्दा तल जान थालिसक्यो होइन। कम्तीमा पनि म्यानुफ्याक्चरिङ 14-15% चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर यहाँ गराउन सक्ने हो भने अनि अर्थतन्त्र चाहिँ दिगो हुँदै जान्छ।
अब त्यसको लागि चाहिँ त्यहाँबाट निस्किनु भएको एकजना सरले चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ गरिसकेपछि पनि इन्डस्ट्रीतिरै गर्ने भनेर उहाँले चाहिँ यो एसिसी ब्लकवाला इन्डस्ट्रीमा उहाँ हुनुहुँदो रहेछ क्या।
एसिसी ब्लक भन्छ, त्यो सेतो खालको ब्लक होइन, त्यो इन्डस्ट्रीमा हुनुहुन्छ। भनेपछि विभिन्न खालको कोही चाहिँ तपाईँको इन्डस्ट्रियल इन्जिनियरिङै पढेको साथीहरू चाहिँ यो ठुलो अटोमोबाइल र इन्डस्ट्रियलको अलिकति त्यो मिल्दो रहेछ र यो क्रेनहरूको चाहिँ सर्भिस सेक्टरमा आफ्नै काम गर्दै हुनुहुँदो रहेछ।
सेन्टरमा
अस्ति भेट पनि भएको थियो थापाथली जाँदाखेरि। अनि जे होस् त्यो खालको पनि मोटिभ क्रिएट गर्ने खालको चाहिँ।
होइन, यो त ओरिएन्टेसन दिने हो नि। तपाईँ त्यो जुन उहाँहरूले ग्रुप वर्क एन्ड प्रेजेन्टेसन भन्ने गर्नुहुन्छ 4 सेमेस्टर होइन, सेकेन्ड इयर र थर्ड इयरमा, त्यसमा उहाँहरूले टपिक चुज गर्न पाउनुहुन्छ, इन्डस्ट्री भिजिट गर्न पाउनुहुन्छ, कस्तो खालको विषयमा प्रस्तुति गर्ने भनेर। त्यसमा यो विषय भएको भन्दा चिज डिफ्रेन्ट लर्न गरेर आउनुहुन्छ मान्छेहरूले। अचम्म अचम्म छ, सप्लाई चेन हेर्न सक्नुहुन्छ, कन्स्ट्रक्सन इन्डस्ट्रीमा कस्ता कस्ता इक्विपमेन्ट भनेर हेर्न सक्नुहुन्छ। त्यस कारणले त्यो यति इनोभेटिभ हिसाबले गर्छ। तपाईँ कोर्समा त एउटा पढ्नुहुन्छ, त तपाईँलाई ग्रुप वर्क एन्ड प्रेजेन्टेसनमा जुन टपिक लिनुहुन्छ त्यो अहिलेको लेटेस्ट बजारमा के भएछ, किन तपाईँ सिलेबस त हरेक वर्ष त अपडेट गर्न सक्नुहुन्न, 3-4 वर्ष लाग्छ होइन। अब हाम्रै कर्मकाण्डी प्रक्रिया छन् त्यहाँ होइन। तर यो जुन ग्रुप वर्क एन्ड प्रेजेन्टेसनमा प्रोजेक्टमा उहाँहरूले नयाँ नयाँ विषय ल्याएर त्यसमा आफूले केही थप सिक्न सक्ने छ। अब एउटा ग्रुपले त्यो गऱ्यो भने अर्को ग्रुपले गऱ्यो भने त्यो नलेज होइन एक्सचेन्ज हुन्छ, त्यस्तो अवस्था, त्यस्तो अवसर पनि छ इन्डस्ट्रियल इन्जिनियरिङमा।
तपाईँले नै यो जस्तै the man behind industrial engineering in Nepal भनेर तपाईँलाई नै चित्रण गरिन्छ होइन, त्यो गर्दा तपाईँलाई गर्व फिल हुन्छ कि?
हो नि, हो, त्यो त मलाई एकदम त्यही भएर म अहिलेसम्म इन्डस्ट्रियल इन्जिनियरिङको विषयहरू म राष्ट्रिय योजना आयोगमा हुँदा पनि, पुनर्निर्माण प्राधिकरणमा हुँदा पनि, जहाँ गए पनि मैले पार्ट टाइमको हिसाबमा अहिले पनि पढाइराखेको छु। मैले देख्छु यहाँ कोही राजनीतिमा लागेकाहरू क्लास लिन्छ भनेर एकदम ठुलो हुइम गर्छन्, तर म त अहिलेसम्म छोडेकै छैन। म 74 सालमा म रिटायर भएँ भनौँ एक प्रकारले, पेन्सनमा गएँ, त्यसपछि पनि मैले कन्टिन्युस पढाइराखेको छु होइन। म आफ्नो अरू काममा, राजनीति अरू अरू काममा लागे पनि क्लास लिने चाहिँ विद्यार्थी पाएँ, तर इन्डस्ट्रियलको अरूको म लिँदैन।
तपाईँ सिभिल पढेर पनि कस्तो?
हजुर, होइन, म मेकानिकल पढेको पहिला।
ए मेकानिकल, अनि पिएचडीमा चाहिँ तपाईँ फेरि चाहिँ?
पिएचडी मैले इनर्जी पोलिसीमा मास्टर्स गरेँ, इनर्जी टेक्नोलोजी प्रमोसन पोलिसीमा, अनि पिएचडी इनर्जी इकोनोमिक्समा गरेँ।
ए अब यसमा चाहिँ हामीले त्यो जुन तरिकाले सोचिएको थियो त्यो बेलामा, अब हाम्रो प्रोडक्टहरू यस्तो हुन्छ र यसरी चाहिँ बजारमा बिक्री हुन्छन् अथवा हाम्रो प्रोडक्टले यो खालको चेन्ज ल्याउँछ भन्ने खालको त्यो ओरिजिनल तपाईँको जुन माइन्ड सेट थियो त्यही अनुसार अहिले भएको देख्नुहुन्छ कि कस्तो छ?
केही हदसम्म भएछ भनौँ, तपाईँले दुःख मान्नुपर्ने अवस्था छैन। मैले अरू विषयहरूको हेर्छु, अरू नयाँ विषयहरू खोलेको र हाम्रो इन्डस्ट्रियलमा त्यति चिन्ता मान्नुपर्ने अवस्था छैन। यसलाई त मेकानिकलको इलेक्टिभ बनाउने होइन, अथवा मेकानिकल खोलेर एउटा मेकानिकल, एउटा अटोमोबाइल, एउटा इन्डस्ट्रियल भनेर बनाउने भन्ने प्रयत्न पनि गरिए
ए मेकानिकल पहिले भर्ना गर्ने अनि
भर्ने, अनि सेकेन्ड इयर अथवा थर्ड इयरबाट यतातिर जाने स्ट्रिम भनेर गराउने पनि प्रयत्न गरिए, तर त्यस्तो गर्नु चाहिँ हुँदैन। यसलाई थप सिलेबसहरू अहिले बजारमा के माग छ त्यस्ता विषयहरू थप्दै इलेक्टिभमा राख्ने, इलेक्टिभमा थप्दै जाने होइन। तपाईँ पुरै सिलेबस चेन्ज गर्नलाई गाह्रो हुन्छ होइन। इलेक्टिभ धेरै छ, त्यो इलेक्टिभमा चाहिँ तपाईँ फेरि त्यो थपिदिएपछि त विद्यार्थीले पढ्न पाएन, इलेक्टिभ थप्न सजिलो छ। हाम्रो यो कर्मकाण्डी जुन तरिका छ इलेक्टिभ थप्न सजिलो छ। र यसमा के छ भने इनडेप्थ नलेज पनि गेन गर्छन् जुन सिलेबसमा छ। अब म नाम नलिउँ, अरू कुनै युनिभर्सिटीको मेकानिकल इन्जिनियरिङ भन्दा यसको इनडेप्थ नलेज पनि छ। धेरै विषय त मेकानिकल इन्जिनियरिङसितै मिल्छ
मेकानिकलसँग त इक्विभ्यालेन्ट नै छ। एउटा समस्या चाहिँ त्यो कहिलेकाहीँ चाहिँ कसै कसैले चाहिँ इक्विभ्यालेन्सीमा पनि समस्या दिन्छन् भन्ने चाहिँ आउँछ क्या। त्यो तपाईँलाई थाहा छ कि छैन आइओईको यो अलिक फरक प्रसङ्गमा? जस्तै मास्टर्स गर्नुभयो तपाईँको चाहिँ थापाथलीबाट कहीँबाट आइआइटीबाट।
आइआइटीबाट।
अस्ति एकजना सर त मसँग एकदम मलाई पोख्नुभयो क्या, उहाँको भडास भनौँ न दुःख। उहाँले कोरियाबाट पिएचडी गर्नुभएको, उहाँको चाहिँ 5 इयर्समा मास्टर्स प्लस पिएचडी सकियो। यहाँ एसोसिएट प्रोफेसरको लागि खुलेको थियो, उहाँको त्यो रिसर्चको पुग्थ्यो, जे मागेको थियो त्यो पुग्थ्यो, जस फ्रीमै आउन पनि खोलेको थियो नि त। तर उहाँलाई इक्विभ्यालेन्सी दिएन क्या,
अब यो कस्तो छ भने यो प्रिअकुपाइड
किनभने कति वर्ष पुग्नुपर्ने भन्ने रहेछ क्या।
त्यो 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 चाहिँ तपाईँ त्यो त्यो कर्मकाण्डी तरिका हो कि तपाईँ अब सिङ्गापुरले प्रगति गरेको छ कि नेपालले प्रगति गरेको छ?
सिङ्गापुरले गरेछ।
अब सिङ्गापुरमा कुनै विषय 3 वर्षमा इन्जिनियरिङ हुने रहेछ। एकजना कुनै अब डक्टर साहबको छोरा सिङ्गापुरबाट इन्जिनियरिङ गरेर आयो, एउटा छोरा अब बा आमा डक्टर यहाँ नेपाल लिएर आउनुभयो, उसले यहाँ इक्विभ्यालेन्समा गयो, अनि त्यसलाई 2 वर्ष झुलाइयो, पाउँदैन।
पाउँदैन नि।
मैले भन्न सक्यो त्यो त इनोभेटिभ हुनु पऱ्यो नि त सिस्टम। उसले के विषय पढ्न बाँकी छ त? तिमी थर्ड इयर फोर्थ इयर यो विषय गएर हाजिर गर, तिमीले यति फी तिर्नुपर्छ, तिमीलाई नेपालको कुन जुनसुकै कलेजमा गयो भने यो विषय पढेर आऊ, पास गर, त्यसपछि तिमी इक्विभ्यालेन्ट पाउनु भनिदिनु पर्ने उपाय त बताउनु नि, होइन?
उपाय त हुनु पर्यो।
यस्तो मान्छेहरू त्यो कुर्सीमा बस्छ, उपाय मतलब छैन उसलाई। त्यो बच्चाको भविष्य के भयो? सिङ्गापुर गयो, डेभलप कन्ट्रीमा पढेर आयो, कौन सा हाम्रो चाहिँ त्योभन्दा चाहिँ डेभलप भएर एकदम हामीले क्वालिटी मेन्टेन गरेका छौँ भनेर भन्ने होला। हाम्रा भाइहरू पनि बहिनीहरू पनि राम्रो गरेका छन्, तर तपाईँ उपायविहीन डेड इन्डमा लगेर बच्चालाई छोड्नु हुँदैन नि।
उहाँको के केस भयो भने उहाँ यहीँ तपाईँको नेसनल कलेज अफ इन्जिनियरिङमा एआई डिपार्टमेन्टको चिफ भएर यहाँ काम गर्दै हुनुहुन्थ्यो। त्यही बिचमा यस्तो भयो, उहाँले इक्विभ्यालेन्सी पाउनु भएन।
हो,
उहाँको टार्गेटै त्यही थियो क्या।
होइन? अब हुन के सक्छ भने त्यहाँ राजनीति घुट्न सक्छ।
हो।
त्यो प्रणालीमा बस्ने यस्ता के भन्नु पऱ्यो, हृदय नभएका मान्छेहरू छन्, त्यसले चाहिँ अरूलाई कम्पिटेटिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुभन्दा भनौँ इनोभेसनै छैन कि यो खालको पनि हुनसक्छ भन्ने छैन। मैले त्यति बेला भने ए बाबा 3 वर्ष पुगेन रे हाम्रो यहाँको स्ट्यान्डर्ड, हामीले उनीहरूको स्ट्यान्डर्ड मान्नुपर्छ भन्ने छैन, तर त्यो बाबुलाई भनिदिनु पऱ्यो नि के के पढ्ने हो। भन्दैन तिमी यो विषय तिम्रो सिभिल इन्जिनियर पुग्दैन, तिमी नेपालको कुनै पनि इन्जिनियरिङ कलेज, इन्जिनियरिङ काउन्सिलले मान्यता दिएको कलेजमा यो विषय पास गरेर रिटर्न जाँच पास गरेर आऊ भनिदिनु पऱ्यो। पहिला डक्टरहरूको पनि त्यही गरेको थिएँ, फिलिपिन्सबाट आएको डक्टरहरूलाई तिमी यति पैसा यति दिन चाहिँ हस्पिटलमा इन्टर्नसिप गरेर बल्ल तिमीले पाउँछौ लाइसेन्स, मेडिकल लाइसेन्स।
उहाँ
पास गर्यो मेडिकल लाइसेन्सको इक्जाम, तर लाइसेन्स दिएन, किनभने सर्टेन यो अनलाइन गरेर हुँदैन मेडिकलमा। ठिक छ हाम्रो, तर तपाईँले नियम ल्याउँदा विकल्प पनि दिनुपर्छ कि। सिङ्गापुरबाट इन्जिनियरिङ गरेर आइसकेका मान्छे फेरि सिङ्गापुर त जाँदैन, फेरि यहाँ बीमा अर्को भर्ना त हुँदैन।
उहाँ कोरियामा त्यो जुन पढेको युनिभर्सिटीमा त्यही युनिभर्सिटीले एसोसिएट प्रोफेसर दियो उहाँलाई। अहिले उहाँ कोरियामै हुनुहुन्छ।
ल हेर्नुहोस्,
यहाँ उहाँ यहाँ नेपाल बस्ने इच्छा हुँदा हुँदै उहाँ यतिसम्म पीडा भन्नुभयो कि मलाई, मैले त त्यत्रो दुःख गरेर छिटो छिटो पिएचडी गरेँ हो नि त, एकदम एक्सिलेन्ट गरेर।
होइन, त्यो कारण के हो भने नेपालमा यो प्रिअकुपाइड माइन्ड के होइन। तपाईँ कहाँबाट अस्ति मैले नै होइन थाहा पाएँ, पूर्वाञ्चलमा कन्स्ट्रक्सन इन्जिनियरिङमा कसैले अन्टरप्रिनरसिप सम्बन्धी थेसिस गर्न थाल्यो। एकजना त्यहाँको प्रोफेसर हुनुहुन्छ महात्माजी, उहाँले चाहिँ यो त कहाँ, यो त म्यानेजमेन्टको विषय हुन्छ, इन्जिनियरिङमा त हुँदैन भनिदिनु भएछ। कन्स्ट्रक्सन इन्जिनियरिङ भन्दा बित्तिकै त तपाईँ अन्टरप्रिनरसिप पनि आउँछ।
हो हो।
मास्टर्सको इन्जिनियरिङमा त अन्टरप्रिनरसिप डेभलपमेन्ट नराखिकन त कसरी हुन्छ त एस्पेक्ट, जुनसुकै विषयको पनि उद्यमशीलता हुन्छ होइन। त्यो नै नसोच्ने उहाँहरूले त पुरा केमिकल ल्याएर यति मिलिमिटर राखेर यति आयो भन्ने खालको होइन, अथवा टर्बाइनमा यति एमएमको बालुवा पठायो भने यति खियो, यति एमएमको बालुवा पठायो, त्यही मात्रै त पिएचडी मास्टर्स थेसिस त हुँदैन।
हुँदैन।
यो चाहिँ इनोभेसनलाई चाहिँ जुन क्रिएटिभिटीलाई किल गर्ने अहिले होइन, हाम्रो पहिल्यैदेखि नै यो नेपालको संस्कारमै हामी पछाडि परेको कारणै के हो भने पदमा बस्ने ज्ञान भएको पढेको मान्छेले पनि आफ्नो दिमागले सोचेभन्दा बाहिर सोच्न नसक्ने र इनोभेसन र क्रिएटिभिटीलाई चाहिँ किल गर्ने, त्यस्तो मान्छेहरूलाई डिमोटिभेट गर्ने, अनि प्लस चाहिँ सोल्युसन नदिने,
हुँदैन भन्ने छोडिदिने।
छोडिदिने। What is the way out त दिनु पऱ्यो नि होइन। उसले फेल भएर त यहाँ इक्विभ्यालेन्ट त मागेको छैन। संसारको डेभलप कन्ट्रीको कुनै इन्जिनियरिङ इन्स्टिट्युट र पढेर आएर मागेको छ, ए बाबा तिम्रो पुग्दैन भने के गर्नुपर्ने भन्थ्यो नि त्यसलाई, उपाय त होला नि होइन।
राम्रो युनिभर्सिटी नि।
हाम्रो सिस्टममा एलाउ छैन भनेपछि के फर्केर जाने हो?
त छैन।
फर्केर गयो नि त मान्छे, मेबी होइन, अब ट्यालेन्ट मान्छे लुज गर्यो नेपालले।
जानुभयो
त्यही भएर यस्तो प्रणालीमा यस्ता अज्ञानी मान्छेहरू, कठोर हृदय भएका मान्छेहरू बस्यो भनेदेखि सोल्युसन निस्किन्न, जो चाहिँ मेकानिकल रूपले काम गर्छन्, यस र नो मात्रै।
जानुभयो।
त्यो एउटा पार्ट भयो, यो पनि सुधार हुँदै जाला, किनभने उहाँहरूले पनि त्यो कुरा बुझ्नुहुन्छ होला अथवा नयाँ आउने मान्छेले पक्कै बुझ्नुहुन्छ होला भन्ने आशा गर्नुपर्ने भयो।
होला, अच्छा,
किनभने उहाँहरूले त एउटा के पनि लेखेरै डकुमेन्ट नै बनाइदिनु भएको रहेछ कि कम्तीमा यति वर्ष पुरा गरेको हो, यति क्रेडिट पुरा गरेको भन्दा होइन कि यति वर्ष पढेको हुनुपर्ने। अब कति वर्ष पढेकै हुनुपर्ने भन्ने त त्यस्तो त अलिक मजा भएन नि त होइन, कसैले त्यही कुरा छिटो पढ्ला नि त होइन, सिस्टम अनुसार
होइन तपाईँ क्रेडिट our पुगाए भयो नि त।
हो, त्यसरी गर्नु पऱ्यो नि त होइन, त्यस्तो रहेन रहेछ त्यहाँ चाहिँ।
हो।
ठिक छ, त्यो कुरामा चाहिँ उहाँहरूले फेरि रिभ्यू गर्नुहुन्छ कि के हो थाहा भएन। यसमा अब इन्डस्ट्रियल इन्जिनियरिङमा म आफै थापाथली पढेको हुनाले गर्दा, मैले देखेको हुनाले गर्दा, त्यहाँ पढेका मान्छेहरूले जागिर खाएको देखेको हुनाले गर्दा मलाई इन्डस्ट्रियल इन्जिनियरिङ वास्तवमै राम्रो लाग्छ कि। तर यो पछिल्लो समयमा चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङमा मान्छेको एट्र्याक्सन जस्तै अरूमा पनि घट्या छ, तर इन्डस्ट्रियल र एग्रिकल्चर इन्जिनियरिङमा अलिक बढी घटेको देखियो।
अब अरू विषय त मलाई थाहा भएन, तर तपाईँ गत साल फेरि विद्यार्थी धेरै आए। यो बजार नै हो, के थियो भने एकचोटि यो जापान अस्ट्रेलिया जाने हुइम चलेको थियो, यहाँ कलेजमा विद्यार्थी नै पाउन गाह्रो थियो, पुल्चोकमै सिट भरिएनन् होइन, इन्स्टिट्युट अफ इन्जिनियरिङकै सिट नभरिनु भने त अचम्म हो।
हो।
तर अब त्यो अहिले चाहिँ विशेष गरी अस्ट्रेलियाको पोलिसी, अमेरिकाको पोलिसी अलिक टाइट भइसकेपछि विद्यार्थीहरू यहीँ पढ्न थाले। त्यस कारणले मार्केटमा नम्बर अफ इन्जिनियरिङ कलेजेस होइन, नम्बर अफ स्टुडेन्ट्स चाहिँ अब इन्जिनियरिङ पढ्न चाहने त्यसको रेसियोले पनि भर पर्छ। र नेपालमा फेरि के छ भने अब धेरै भनेको अहिले IT एउटा हुइम चल्छ, सिभिल होइन। मलाई जहाँसम्म लाग्छ 62-63 सिभिल पढ्न कसैले चाहन्थेन होइन, सबै मेकानिकल थियो एकचोटि लहर, फेरि होइन फेरि सिभिलतिर आयो।
भूकम्प गएपछि सबै फेरि सिभिल भयो।
त्यस कारणले यो बजारको डिमान्ड हेर्छन्, तलमाथि गर्छन्। तर फेरि पनि म के भन्छु भने अलिक क्रिएटिभ र इनोभेटिभ माइन्ड भएको मान्छे ले इन्डस्ट्रियल इन्जिनियरिङ पढ्नलाई चाह्यो भने एकचोटि डिटेलमा सिलेबस हेरेर, अहिलेको पास आउट स्टुडेन्टहरू कहाँ हेरेर त्यसरी पढ्दाखेरि नराम्रो चाहिँ छैन। म चाहिँ के भन्छु भने तपाईँ अरू विषय पनि राम्रै छन् अब विषय पनि, तर तपाईँले इन्डस्ट्रियल इन्जिनियरिङ फाइदा के छ भने एउटा तपाईँ म्यानेजमेन्ट पनि धेरै पढ्नुहुन्छ, इक्विभ्यालेन्ट टु मेकानिकल इन्जिनियरिङ छ, र यो पढ्ने मान्छेले विदेशमा अब रिसर्च गर्न पिएचडी मास्टर्स थुप्रै पाएर गएका छन्, यहाँ प्राइभेट सेक्टरमा पनि काम गरेका छन्, आफै उद्यमी पनि भएका छन्, किनकि कोर्सले त्यस्तो मोटिभेट गर्छ। अर्को सरकारी जागिरमा पनि मजाले जागिर खाएर बसिरहेछन्, ब्याङ्कदेखि लिएर लोकसेवा होइन विभिन्न संस्थानहरूमा पनि मजाले अरू बिच इक्विभ्यालेन्ट गरेको मेकानिकलसित कम्पिटेटिभ भएर गइरहेका छन्। त्यस कारणले कम्पेरिजन हेर्दाखेरि नराम्रो यहाँ चाहिँ छैन, राम्रै छ स्कोप चाहिँ।
यसमा अलिअलि चाहिँ प्यारेन्ट्स अथवा स्टुडेन्टहरूमा चाहिँ सर्टेन मिसअन्डरस्ट्यान्डिङ भएको पनि हुनसक्छ होला जस्तो पनि लाग्छ, किनभने अथवा मेकानिकल इलेक्ट्रिकल यस्तै खालको दिमागमा हुन्छ नि त।
होइन, नेपालमा इन्जिनियरिङ भनेपछि सिभिलै रोज्छन्, अनि अहिले सबै दिमाग हुन्छ, किनभने हाम्रो इक्विभ्यालेन्ट दिनु हेर्नुहोस् न कि इक्विभ्यालेन्ट सिभिल भन्छ बाबा नेपाल, अब यो त उहिले पुरानो हो नि त सिभिल मेकानिकल, अब त नयाँ नयाँ विषय आयो, नयाँ नयाँ विषयमा त इक्विभ्यालेन्ट दिनु पऱ्यो।
हो हो,
त्यो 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 त्यहाँको मान्छेले सोध्नै सक्दैन त्यो बियोन्ड that.
हो नि, नयाँमा चाहिँ इक्विभ्यालेन्ट दिनुपर्ने।
अब कसैले चाहिँ अब फुड प्रोडक्सन इन्जिनियरिङ आयो अरे, त्यसलाई केमा दिने त? प्रोडक्सन इन्जिनियर हो नि त, उसले प्योरली प्रोडक्सन पढिरहेको छ भने त्यसलाई इक्विभ्यालेन्ट टु प्रोडक्सन इन्जिनियरिङ दिनु पऱ्यो नि त।
हो,
लोकसेवाले पनि त्यही गर्नु पऱ्यो नि त। उहाँहरू त्यो आफ्नो फ्रेमवर्क भन्दा
बाहिर जानुहुन्न।
यो त के हो, रुद्री लाउँदा रुद्री लाउने किताब मात्रै पढाए जस्तो भयो कि। यो चाहिँ प्रोडक्सन इन्जिनियरिङ हो which can be equivalent to in for official purpose भनेर दिनु पऱ्यो कि।
अहिले एउटा मात्रै क्याम्पसमा त्यति बेलादेखि सुरु भएदेखि अरूमा चाहिँ यो न विस्तार हुन सक्यो न
होइन, अब नेपालमा इन्डस्ट्रियल बेस छैन, अब इन्डियामा भए मासिभ एक्सपेन्सन हुन्थ्यो, थुप्रै ठाउँमा इन्डस्ट्रियल, हाम्रो इन्डस्ट्रियल बेस जान सकेन नि।
किन?
तपाईँ के भन्छ भने हाम्रो एजुकेसन र हाम्रो इकोनोमिक डेभलपमेन्टको प्यारल हुनै सकेन नि। हामीले पढाएको मान्छेलाई बजार कहाँ, पैसा प्रश्न गर्न सक्छु, कसैको छोरा या छोरीले माइक्रोबायोलोजीमा एमएससी पढ्यो, कहाँ हो इम्प्लोइमेन्टको? टिचिङ बाहेक, लोकसेवामा होइन टिचिङ प्रोफेसनमा जाने बाहेक लोकसेवामा एउटा दुइटा निकाल्ला, अरू कहाँ जाने हो?
टिचिङ बाहेक।
बजार छैन नि। त्यही भएर हामीले के डिजाइन गर्नुपर्छ भने दुई तिनवटा, एउटा त बेसिक एजुकेसन हो सबैले पढ्नुपर्ने, एउटा बजारले मागेको एजुकेसन हो, तपाईँ इम्प्लोइमेन्ट हुने, सेल्फ इम्प्लोइमेन्ट हुने, जे एडभाइजर हुने कन्सेप्ट, एउटा चाहिँ हबीको विषय हो।
तपाईँ हबीको विषय छुट्टै भएछ, मलाई हबी छ, म पोलिटिकल साइन्समा एमफिल गर्छु भन्ने कसैले त्यो दिनुहोस्। अर्को चाहिँ होइन, म त यो पढाइ नै मेरो करियर हो, चाहे सर्भिसमा होस् चाहे सेल्फ इम्प्लोइडमा होस्, अनि त्यसलाई त्यो विषय दिनुहोस् जुन बजारले माग्छ। अब बजारले नमागेर तपाईँकोमा कतिजना प्रोफेसर फाल्टु छन्, कतिजना प्रोफेसर एभाइलेबल छन्, त्यो किसिमको कोर्स पढाएर त हुँदैन नि। त्यो चाहिँ अहिले हाम्रो टियुमा अझै पनि त्यस्तो अवस्था छ।
ए, कोही चाहिँ अब अभाइलेबल हुनुहुन्छ भने त्यो कोर्स सुरु गर्ने।
गर्दिनँ, तर एउटा के भन्छ, कोर्स सुरु गरेर यदि चलेन भने त्यसलाई बन्द गर्ने पनि अवसर दिनुपर्छ, सक्छ होइन। र कोर्स चलाउनुभन्दा पहिले मैले पढाएको विद्यार्थी कहाँ जान्छ, त्यसको स्कोप कहाँ कहाँ छ, खालि अस्ट्रेलिया र अमेरिका जाने मात्र स्कोप भनेर त हेर्नु भएन। त्यो मान्छे गाउँको सिम्पल मान्छे इन्डस्ट्रियल इन्जिनियर पढ्यो भने भोलि उद्योग गर्न सक्छ कि, लोकसेवा पढ्न सक्छ कि, अथवा प्राइभेट सेक्टरमा काम गर्न सक्छ कि, अथवा विदेशै जान सक्छ कि, त्यो सबै स्कोप ओपन गरिदिएर मात्रै हामीले कोर्सेसहरू डिजाइन गर्नुपर्छ।
अब यो हामीले इन्डस्ट्रियल इन्जिनियरिङको कुरा गर्दै गर्दा यो चाहिँ इकोनोमिक्ससँग पनि एकदमै नजिक भएर यसले अध्ययन पनि गर्छ र हजुर त झन् इकोनोमिक्समा त
मैले नै पढाउँछु त्यो इन्डस्ट्रियल इकोनोमिक्स।
इकोनोमिक्सको एउटा क्लास चाहिँ क्यापिटलिजमको बारेमा मैले उहाँ सरको लिएको थिएँ। त्यसपछि धेरै लिन पनि पाएन भनेर एउटा कमेन्ट गरेको थिएँ, हामीले पेजमा हजुरलाई बोलाउँदैछौँ भनेर लेखेको थियौँ। र अलिकति मलाई अलिकति फरक, तपाईँले चाहिँ क्लासमा चाहिँ क्यापिटलिजमको बारेमा पढाउनु भएको थियो अरे,
के भनेको थियो भाइले? कम्पेयर म तिनटै सोसलिस्ट इकोनोमी, मिक्स इकोनोमी र क्यापिटलिस्ट इकोनोमी तिनटै चिज भनिदिन्छु मैले, एडभान्टेज डिसएडभान्टेज।
उहाँलाई चाहिँ उहाँले चाहिँ त्यो चाहिँ सम्झिनु भएर चाहिँ क्या तपाईँको फोटो देख्ने बित्तिकै, अनि उहाँको यो क्लास लिएको चाहिँ याद छ भनेर कमेन्ट गर्नुभएको थियो कि।
मैले चाहिँ किनभने पढाउँदाखेरि संसारमा अर्थतन्त्र अब सोसलिस्ट इकोनोमी कमान्ड इकोनोमी त छैन होइन। अब त्यस कारणले एउटा चाहिँ वेलफेयर भयो, मिक्स इकोनोमी भयो, त्यसलाई विभिन्न मोडालिटी छन्, एउटा फ्री मार्केट इकोनोमी भयो, एउटा कमान्ड इकोनोमी सोसलिस्ट इकोनोमी भन्छौँ। त्यो विद्यार्थीलाई परिचय रूपमा म बताइदिन्छु त्यो चाहिँ।
तपाईँ यसको चाहिँ अलिकति अध्ययन गरेको मान्छे हुनाले गर्दा पनि मलाई एउटा चाहिँ बुझ्न मन लागेको चाहिँ समाजवाद र साम्यवादमा चाहिँ ठ्याक्कै अन्तर चाहिँ कसरी बुझ्ने नर्मल लेमेनले बुझ्दा?
होइन, साम्यवाद भने पोलिटिकल अलिकति कुरा भयो, त्यो चाहिँ पोलिटिकल भयो होइन। र आर्थिक कुराले भनेपछि अहिले संसारमा प्योर पुँजीवाद पनि छैन, अब साम्यवाद त छँदै छैन, सबै मिक्स इकोनोमीमै छन्। उदाहरणको लागि लेमन के भनेको केही चिज सरकारले गर्ने, जस्तै पाउरोटी, जुत्ता, सिमेन्ट होइन, गाडी सबै निजी क्षेत्रले उत्पादन गर्ने, अस्पताल, विद्यालय होइन, त्यो चाहिँ सरकारले उत्पादन गर्ने अथवा सेवा सरकारले दिने है।
लेमेनले बुझ्ने भरी भन्नुभयो।
अथवा धेरै चिज त्यो जसरी देशको राष्ट्रियताको सवालमा छ भने कुनै जस्तै विस्फोटक पदार्थ सरकारका सेनाले उत्पादन गर्न सक्छ। त्यसो भएर यो मिक्स इकोनोमीमा त्यसरी जान्छौँ, बेरोजगारलाई भत्ता दिन्छ, वेलफेयर इकोनोमिक्स भन्छौँ होइन। अब फ्री मार्केटमा के हुन्छ भने मोरले अलिकति अमेरिकनहरूले गर्दा त्यहाँ पनि त इन्सुरेन्स छ, थुप्रै छ होइन। तपाईँ बिरामी भने हस्पिटल गयो भने फर्काउन पाउँदैन होइन, नभए कम्युनिटीले तिर्ला, कसले तिर्ला। तर त्यो चाहिँ प्योर क्यापिटलिजममा चाहिँ हरेक चिज सबै निजी क्षेत्रले गर्ने भन्ने हुन्छ। तर त्यस्तो आइडियलिस्ट क्यापिटलिस्ट पनि छैन,
त्यो पनि चल्दैन भनौँ न।
होइन, छँदै छैन त। अब चलाउनै गाह्रो, सरकारको काम के त फेरि?
चाइना?
चाइना त अमेरिकाभन्दा पनि क्यापिटलिस्ट छ व्यवहारमा। तपाईँ इन्सुरेन्स छैन भने अमेरिका जस्तो तपाईँ मऱ्यो नि त चाइनामा, यहाँ जस्तै हो। तपाईँ कसै किडनी बिग्रियो भने के गर्ने, त्यति 2-3 लाख दिन्छ, त्यसपछि त सम्पत्ति सक्ने के मर्ने हो।
हो।
चाइनामा पनि त्यही हो, स्टेटको त्यस्तो केही हेल्प छैन। अमेरिकातिर गएर तपाईँ अब किडनीको बिरामी गएर हस्पिटलमा फालिदिनु भयो भने त्यो हस्पिटलले फिर्ता गर्नु पाउँदैन, उसको नाममा आउला करोडौँ बिल होइन, तर उसलाई चेन्ज गर्नु पाउँदैन।
उसले त्यो उपचार गर्नै पर्छ।
हस्पिटलले उपचार, इमर्जेन्सी उपचार, लङ टर्म ट्रिटमेन्ट नगर्ला होइन त्यस्तो, तर उसलाई ऊ मर्ने गरेर हस्पिटलमा पुगेको छ भने त्यसलाई बचाउनु चाहिँ पर्छ।
अब यो देशमा हामी अहिले चाहिँ औद्योगिकरण अथवा यो त औद्योगिक क्रान्ति नै भएन है सर हाम्रो देशमा,
भएन नि। हामी के भयो भने हाम्रो देशमा सबै होइन होइन पोलिटिकल पार्टीहरूको अहिले पनि हेर्नुहोस् न, उहाँहरूको पहिलो बुँदा के हुन्छ, चक्लाबन्दी गरी कृषि क्रान्ति गर्ने भन्ने हुन्छ, लास्टतिर त जमिनमाथि अधिकार सबैलाई दिलाउने हुन्छ।
न कृषि क्रान्ति भयो न औद्योगिक क्रान्ति। अब त
अनि कसरी चक्लाबन्दी हुन्छ? हुन्छ?
सक्यो, उहाँकै त्यो उसमै चाहिँ त्यो कुरा आफै बाजियो।
बाज्यो नि। तपाईँ म जर्मनीमा मास्टर्स पढ्दाखेरि त्यतिखेर मैले तथ्याङ्क सम्झेअनुसार 58% मान्छे भाडामा बस्थे, डेरामा बस्थे।
आमा।
58% मान्छे। कोही कम्युनिटीको भाडा डेरा हुन्छ होइन, कम्युनिटी हाउस हुन्छ नि त्यहाँ, त्यो पनि डेरै हो, भाडा तिर्नै पर्छ।
हो।
तिर्न नसके स्टेटले तिर्देला,
अलिक कम सस्तो हुने रहेछ त्यो चाहिँ।
होइन तिर्न नसके स्टेटले नगरपालिकाले तिर्देला, तर भाडै हो कि आफ्नो घर बन्ने हुन्न, आफ्नो लाल पूर्जा हुन्न, एग्रिमेन्ट हुन्छ। भनेपछि त्यसले के अरे फोर्स गरेको छ मान्छेहरूलाई, केही कमाउँ, भाडा तिरौँ, सधैँ राज्यमा एकदम निर्भर हुँदा त्यो एक दिन तिर्नुपर्छ फेरि। तपाईँ म केही गर्दैन, राज्यले मलाई त्यो, तपाईँ फेरि 25 वर्षपछि तपाईँको साथी एक दुनियाँ घुम्न गएछ, तपाईँ त घुम्न जान पाउनुहुन्न बेरोजगार, अनि जाहिर गर्छ त्यहाँबाट करबाट काटिन्छ फेरि होइन। त्यही भएर मान्छेलाई काम गर्नलाई अलिकति मोटिभेट गर्छ, फोर्स गर्छ। अब यहाँ चाहिँ हामीले सबैलाई जग्गा दिएर 1 आना 2 आना 3 आना दिएर घर बनाउनु लाउने मान्छे त विकासको उल्टो मोडेल हो। हो, म भन्छु सबैलाई आवास चाहिन्छ, तर आवास कसले म्यानेज गरेको आवास? उसले म्यानेज गरेको आवास कि सरकारले बनाएर भाडामा दिएको आवास? तपाईँ सरकारले अथवा पब्लिक कम्पनीहरू, सरकारी कम्पनी छ नेपाल के हाउसिङ कम्पनी के के थियो नि त हाम्रो आवास कम्पनी, तिनीहरू सबै कोल्याप्स जस्तो भए, तिनीहरूले घर बनाएर भाडामा दिने नि, अनि भाडा तिर्न सक्दैन नि नगरपालिकाले तिर्दैन नि, ताकि उसले भाडा तिर्नुपर्छ भन्ने होस्।
हो।
अब हामी त कहाँको मोडेलमा, यो विकासको मोडेलमा गयौँ। अनि अर्को कुरो के हो भने हामी कहाँ गैर सरकारी संस्था, राजनीतिक दल, समाज एन्टी प्राइभेट सेक्टर भयो।
प्राइभेट सेक्टर त कहिले मनै नपराउने नि।
हो, राजनीतिक दलले मनाउन्न, गैर सरकारी संस्थाहरूले,
राजनीतिक दलले त मन पराउँछ नि सर, त्यो ठ्याक्कै त्यो पैसा लिने बेलामा।
केही नेता होइन, केही नेताहरूले, तर दल एज सच जुलुस आन्दोलन हेर्नुहोस् न विद्यार्थी, तपाईँ न सरकार न समाज न नागरिक समाज, इभन मिडिया पनि प्राइभेट सेक्टर फ्रेन्डली छैन। अनि तपाईँ हामीले के सोच्नुपर्छ, म सधैँभरि भन्छु, तपाईँको पनि भन्छु, ब्याङ्कबाट ऋण लिएर आफ्ना खुट्टामा उभिएर चुनौती, थुप्रै चुनौतीका बावजुद लगानी गरेर दुई चारजना मान्छेलाई रोजगारी दिएर आफू पनि स्वरोजगार भएर सरकारको भारमा नपरेर, होइन सरकारको पनि भार कम गरिदियो भने त अरूलाई जा दिएर ब्याङ्कको ऋण तिरेर सरकारलाई कर तिर्ने मान्छे त भगवान् हो नि,
मिडियाले त लुटो नै भन्छ। जे होस् राम्रो मान्छे हो त्यो।
त्यो राम्रो मान्छे हो नि। सुकर्म गर्छ गर्दैन भने त सरकारले नीति नियम कानुन बनाउनु पऱ्यो नि त, त्यो सरकारले बनाएकै फ्रेमवर्कमा जाने हो नि, होइन?
अँ।
तपाईँ मन्दिरमा चप्पल नलायो भने चाहिँ लाउँदैन नि त मान्छेले, त्यो नीति नियम पालना गर्नु त काम त सरकारको हो। त्यस कारणले जसले ब्याङ्कबाट ऋण लिएर चुनौती मोलेर लगानी गरेर ब्याङ्कको ऋण तिरेर सरकारलाई कर तिरेर दुई चारजना परिवारका मान्छेलाई रोजगारी दिएर आफू पनि सरकारको भार नभइकन, राज्यको भार नभएर आफ्नै खुट्टामा उभिने मान्छे त भगवान् हो नि। त्यस्ता भगवान्लाई दलाल पुँजीपति भनेर भन्ने देशमा कसरी विकास हुन्छ त? यहाँका हामी नेपालीहरू त कस्तो छ भने हामीले सबै फ्री हुनुपर्छ, हामीलाई सबै फ्री हुन्छ, तर लगानी पनि हुनुहुन्न। अनि हामी कस्तो इमेजिन गरेका छौँ भने अब हाम्रो 7वटा प्रदेशमा 7वटा लक्ष्मी आउनुहुन्छ अनि असर्फी लक्ष्मीबाट हातबाट बर्सिन्छ, त्यही असर्फीले सरकार चल्छ भन्ने सोच्छौँ हामी, which is not true. त्यस कारणले सरकारको उद्देश्य, समाजको उद्देश्य त कर तिर्ने मान्छे धेरै बनाउनु पर्यो, भनेको उद्यमीहरू धेरै बनाउनु पर्यो।
हो।
पूर्वाञ्चलको कन्स्ट्रक्सन इन्जिनियरिङ अथवा इन्जिनियरिङ म्यानेजमेन्ट पढाउने विद्यार्थीले, पढ्ने विद्यार्थीले अन्टरप्रेनरसिपको थेसिस गर्न हुन्न, त्यो इन्जिनियरिङ भन्ने प्रोफेसरको सोचाइ जस्तो समाज भएपछि त अनि त्यो कहाँ अगाडि जान्छ त?
प्रोफेसरकै त्यति दिमाग भएपछि त अरूको के हुनु होइन?
को होला नि इन्जिनियरिङ म्यानेजमेन्ट भनेपछि तिमी त इन्जिनियरिङ प्रब्लम गर्नुपर्छ, कहाँ यो उद्यमशीलता त एमबिएले पढ्ने भनेर भन्यो। त्यस कारणले हामीले समाजलाई उद्यमी समाज बनाउनुको लागि हाम्रो समाजको सोचाइ, हाम्रो एजुकेसन होइन, कस्तो व्यापारी जस्तो कुरा गर्छ भन्छ ल, त्यो त बिजनेसम्यान छ नि त, उसको त व्यवहार त भन्छ ल, हेर्नुहोस् त
राम्रै भयो त।
भन्दाखेरि मान्छेले होइन समाजमा होइन।
हिजो हाम्रो त्यस्तै गफ भइरहेको थियो।
अब तपाईँ अहिले कुनै बिजनेस गरेर महिनाको 5 लाख कमाउनुहुन्छ, र तपाईँ एउटा कुनै पूजा व्रत भन्दा त्यहाँ चाहिँ भन्सारको सुब्बा आउनुभएछ भने समाजले भन्सारको सुब्बालाई सम्मान गर्छ। तपाईँ 5 लाख कमाउनेलाई सम्मान गर्दैन।
अनि व्यापारीले चाहिँ लुटेरै ल्यायो भन्ने जस्तो लाग्दो रहेछ क्या।
होइन, होला, म भन्दैन सबै चिज राम्रो छैन, तर त्यो कन्ट्रोल गर्ने त सरकारको काम हो नि त।
उसले त, ऊ त व्यापारी हो, ऊ मौका मिलेसम्म फाइदै गर्छ नि।
उसले त गर्छ नि, त्यो त उद्यमशीलताको कामै, त्यो पानीले जहाँ गहिरो छ त्यहीँतिर जानु त हो नि।
अस्ति एकचोटि हाम्रो यही देशमा एकदमै ठुलो व्यापारीलाई चाहिँ समातेर अस्ति भर्खरै यो सेयर बजार लथालिङ्ग भयो नि त। अनि मैले चाहिँ त्यहाँ डिस्कसनमा मैले चाहिँ भनेको के भने, त्यो समात्नु त उहाँलाई जसले सहजीकरण गर्यो, जसले पैसा खाएर त्यो चाहिँ उहाँको अनुसारमा पोलिसी बनायो, ड्राफ्ट गर्यो, उहाँहरूलाई पो समाउने त। उहाँले त व्यापारी हो, उहाँकै फेभरमा बनाउन चाहनुहुन्छ नि।
होइन, मैले दुईवटा कुरा गरेँ। एउटा चाहिँ त सबभन्दा पहिले त यो दुईवटा चिज, उत्पादनकर्तालाई पहिलो प्राथमिकता दिनु पर्यो। तपाईँले नेपालको कच्चा पदार्थ अथवा बाहिरको कच्चा पदार्थ नेपालको जनशक्ति प्रयोग गरेर केही उत्पादन गर्नु त्यो पहिलो नम्बरमा प्राथमिकता पर्यो। चिनबाट चप्पल ल्याएर नेपालमा बेच्नु त्यो दोस्रो प्राथमिकता पर्यो, किन उसलाई राज्यले पाल्न परेन। होइन, जस्तै होटेल खोल्नुभयो विदेशी पर्यटकहरू, त्यो पनि पहिलो प्राथमिकतामा आउनु पर्यो। भने तपाईँले हार्ड करेन्सी होइन, जब क्रिएट गर्नुभयो।
हो नि।
त्यस कारणले सरकारका प्राथमिकता के हुन् होइन, त्यो प्राथमिकता कसले बढी प्राथमिकता, त्यो चाहिँ त्यो खालको स्कुलमा एजुकेसन पनि दिनु पऱ्यो कि।
यो प्राथमिकता चाहिँ सरकार अनुसार चेन्ज हुन्छ कि?
अब पुल्चोक इन्जिनियरिङ क्याम्पसको प्रोफेसरले इन्डस्ट्रियल इन्जिनियरिङ नचलाउँ, यसलाई मेकानिकलमा गाभौँ भनेको त इन्डस्ट्रियल इन्जिनियरिङ मान्छेले सोद्धा बित्तिकै यो त उद्योगमा काम गर्ने भने मनस्थिति सोध्छ नि, मेकानिकल इन्जिनियरिङ भन्दा सोध्दैन नि।
हो नि।
त्यो साइकोलोजी पनि समाजको चाहिँ उद्योग मैत्री बनाउँदै जानुपर्छ कि। तपाईँ कुनै पनि उद्योग उत्पादन नभइकन देश दिगो चाहिँ हुँदैन। अहिले नेपालमा टाइल उत्पादन गर्ने होस्, जब तपाईँ घर बनाउनुहुन्छ, घरमा बनाउने सामग्री त हाम्रो देशमा धेरै उत्पादन गर्न सकिन्छ नि होला। अनि त्यसमा सरकार हेर्नु पर्यो, नेपालमा प्रत्येक वर्ष यति घर बन्छ, अब घर यति बन्न बाँकी छन्, मर्मत यति हुन्छ, सरकारको यति हुन्छ, यो बाटो घर सबै बनाउनेमा यति जति चाहिँ यो निर्माण सामग्री त्यो उद्योग खोल्नेलाई हामीले अहिले प्राथमिकता दियौँ, ताकि यहीँ स्वदेशमै त्यो होस्, आयातभन्दा स्वदेशमै बढी उत्पादन होस्, रोजगारीको अवसर सिर्जना होस्। त्यो चाहिँ त्यो सोचले चाहिँ हामी जानुपर्ने हुन्छ।
तर यो जस्तै अन्य देशमा चाहिँ तपाईँको सरकारका प्राथमिकता चाहिँ क्लियर हुँदो रहेछन्। जस्तै 100 वर्षसम्म भनेको उनीहरूको प्राथमिकता भनेको चाहिँ जस्तै देश विकासमा के गर्ने भन्ने विषय होला, अथवा आफ्ना चाहिँ सिटिजनलाई कतिसम्म सर्भिस दिने भन्ने कुरा होला। त्यो चाहिँ त्यही एउटा लाइनमा अगाडि बढेको देखिन्छ। अथवा फरेन पोलिसी नै होला, अर्को देशसँग कसरी। नेपालमा चाहिँ प्रत्येक सरकार चेन्ज हुन्छ, त्यो होल सबै कुरा चेन्ज भइहाल्छ सर।
त्यही नेपालमा के भने तपाईँ बौद्ध जस्तै प्लानिङ कमिसनले प्लान बनाउँछ नि, होइन, planning commission national plan बनाउँछ, तर त्यो प्लान त देशको लागि बनाउँछ नि, अर्को पार्टी आयो भने अर्कै प्लान भयो फेरि, त्यस्तो होइन नि।
हो, म त्यही आउँदै थिएँ तपाईँको national planning कमिसनको। हो।
त्यो प्लान त सबै सेक्टर स्टेक होल्डरसित कन्सल्टेसन गरेर लिएर आएर पो बनाइया हुन्छ। अर्को दल आयो भने अर्कै प्लान। फेरि के भयो भने यो let loose भयो कि तपाईँ नेपालमा 68 सालपछि जति पनि सरकारहरू बने, बजेटको हामी जुन अङ्ग्रेजीमा एलोकेटिभ इफिसियन्सी भन्छौँ नि, सरकारले छुट्याएको बजेटको प्रतिफल कति प्राप्त गर्यो भन्ने नि तपाईँ पूर्वाधार क्षेत्रमा करिब करिब 6 रुपियाँ 40 पैसा खर्च गरेर 1 रुपियाँ कमाउँदो रहेछ
घाटा।
घाटामा। कृषिमा 3 रुपियाँ 50 पैसा खर्च गरेर 1 रुपियाँ कमाउँदो रहेछ। अब हाम्रो ओभरअलमा नेपाल सरकारले 5 रुपियाँ खर्च गरेर 1 रुपियाँ कमाउँदो रहेछ। अनि त कहाँबाट देश कमसेकम 2 रुपियाँ खर्च गरेर 1 रुपियाँ कमाउने भए पनि हामी धेरै माथि हुन्थ्यौँ। अथवा अहिले 5लाई 3ैमा झार्न सक्यो भने नेपालको उत्पादकत्व बढ्थ्यो। त्यस कारणले हामीले जति पनि यो सबै तदर्थवादमा, एडहकिजममा चल्यो र फेरि एकाङ्किक भयो। तपाईँ इन्जिनियर हुन्छ नि, तपाईँले इन्जिनियरिङको मात्रै सोच्नुभयो कि अर्का कुरै सुन्नु भएन।
अरू मतलब भएन भने जस्तो।
होइन, तपाईँ अरू कुरा बोल्न जरुरी छैन, तर उसको पनि त राय लिनु पऱ्यो नि।
हो।
होइन, हामी ठट्टा गर्थ्यौँ, सिभिल इन्जिनियर भने नेपालका भर्याङमुनि टोइलेट बनाउने हो भन्थ्यो पहिला पहिला।
हो पनि धेरै बनाएछन्।
कस्ट मिनिमाइज गर्ने, ठाउँ मिनिमाइज गर्ने हो नि। अब फेरि यहाँको सिभिल इन्जिनियरिङ कस्तो भयो भने अब वीरगन्जमा बनाउने सरकारी भवन र मुस्ताङमा बनाउने सरकारी भवन एउटै भयो। अब सोलुखुम्बुमा बन्ने सरकारी भवनमा राजस्थानको ग्रेनाइट राख्ने बिल अफ क्वान्टिटी बनाइदियो इन्जिनियरले।
मेटेरियल डिजाइन सबै एउटै।
अनि त्यसले के पढ्यो तपाईँ सोलुखुम्बुको जाडोमा घर, सरकारी घर बन्दैछ बाबा, दोलखाका ढुङ्गा अहिले काठमाडौँ आएका छन्, दोलखामा सरकारी कार्यालय बन्छ, उसले राजस्थानको ग्रेनाइट राख्ने बिल अफ क्वान्टिटीमा राखिदिएको छ। अब कन्ट्र्याक्टरले त्यही गर्ने भयो। त्यहाँ त कुनै सिडिओ अथवा प्राय अरूले त त्यसको निर्णय त त्यो त इन्जिनियरले गर्ने निर्णय हो नि।
त्यही बन्ने नि भयो।
अब हामीले बाटो बनाउँदा फाँटको किनारबाट एलाइनमेन्ट बनाइदिउँ, सबै मान्छे फाँट नजिक आए, फाँटै सकियो अहिले, हामीलाई सजिलो भयो एलाइनमेन्ट गर्न। कमसेकम फाँटभन्दा 1 किलोमिटर 500 मिटर माथिबाट बाटो गराइदिएको त फाँट त रहिरहेको थियो नि। म तपाईँलाई एउटा उदाहरण दिन्छु। जस्तै अहिले पनि यो सङ्घीयतामा गएपछि स्थानीय विकास मन्त्रालय त्यति बेलाको सङ्घीय के नाम थियो, उसले गाउँपालिकाको भवन डिजाइन गर्थ्यो केन्द्रबाट, होइन, एउटा बनाइदियो। कस्तो भवन बनाइदियो भने सबै समथर जमिनमा बनाउने बनाइदियो कि, अलिकति भिरालो जमिनमा बनाउने बनाइदिए पनि हुन्थ्यो नि। अनि पहाडमा समथर जमिन कहाँ हुन्छ?
तलै जानु पर्यो।
खेतीयोग्य भूमिमा हुन्छ, प्रायः खेतमा हुन्छ।
हो
अनि अहिले हेर्नुहोस्, धेरै गाउँपालिकाका भवनहरू खेतमा छन्, वडाका भवनहरू खेतमा छन्।
हो।
त्यो त इन्जिनियरिङले हेर्नु पऱ्यो नि, त्यो त एकाङ्किक सोच भयो कि। तपाईँ म चाहिँ 72 सालमा राष्ट्रिय योजना आयोगमा हुँदाखेरि सल्यानमा जिल्ला परिषदको उसमा प्रमुख अतिथि भएर गएको थिएँ। शान्तिनगर भन्ने तल खलङ्गा उक्लिँदाखेरि त्यहाँ 2-4 घर मात्रै थिए। पछि रुकुम जाने बाटो त्यही शान्तिनगर हुँदै शहीद राजमार्ग भनेर के के चाहिँ के नाम हो मलाई थाहा छैन, यता कपुरकोट हुँदै त्यो बाटो गयो फाँटको बिचबाट। अहिले सल्यान बजार सुकेको छ, तल गुल्जार ठमेल जस्तै भइसकेको छ शान्तिनगर, सारा धान फाँट सकियो। त्यो कसको मिस्टेक हो? बाटोको एलाइनमेन्ट दिने इन्जिनियरको मिस्टेक भयो नि। भने तपाईँ सोलुखुम्बुमा, ओखलढुङ्गा, दोलखामा जहाँ चाहिँ स्थानीय सामग्री हुन्छ, वेदर फरक छ, त्यहाँ राजस्थानको ग्रेनाइट राख्ने सरकारी अड्डा अदालतका भवनहरू तपाईँले बिल अफ क्वान्टिटी बनाइदिएपछि त त्यही बन्छ, होइन?
हो।
अब म त धेरै तपाईँको कार्यक्रमबाट यदि कोही मान्छे पर्वतमा अर्जुन जोशी, काङ्ग्रेसको नेता अर्जुन जोशीको घर गएर हेर्नु, सबै स्थानीय स्लेटबाट छ उहाँको, बाहिरको मार्बल छैन। भन्दाखेरि इन्जिनियरिङमा इनोभेसन, लोकल कन्टेक्स्ट बुझाउने पनि पढाइएन कि। फेरि त्यो बनाउने इन्जिनियरलाई मैले गल्ती भन्दैन, किन उसलाई पढाएकै त्यही छ,
त्यही उहाँले अर्को मेटेरियल हाल्न नि पाउनुहुन्न।
होइन, पढाएकै त्यही छ, होइन, मापदण्डै त्यही बनाएको छ तपाईँको, त्यो मापदण्ड त्यो पाउनुहुन्न, त्यहाँ तान्ने हो।
त्यही त मापदण्डै त्यो छ, अर्को मेटेरियल तान्न नि पाउनुहुन्न क्या। त्यो त जे जे छ त्यही त तान्ने हो।
किन त्यो भवन विभाग भन्नेले पनि इनोभेसन केही गरेन, होइन। अब भूकम्पको हुँदाखेरि मैले अर्घाखाँचीको मोडेल घर भनेर हाम्रो पहाडतिरका दुईतिर घर हुन्छ, निकै प्रयत्न गरेँ, होइन, त्यो मोडेलमा जाउँ भनेर, होइन, भएन। अब त्यो म पहिला 12 दिन मात्रै सिओ भएँ, सुशीलजी आउनुभएको थियो, उहाँको पालामा सबै फाइनल भइसक्यो, मान्छेले जग राखिसके कति लाखले, अतै 2 कोठे 3 कोठे बने, बाँके घर बने, होइन। त्यो घरको चाहिँ यदि जनतालाई त तपाईँले जसरी वासिङ मेसिन जस्तै क्याटलग देखाइदिए पो उसले त्यो बनाउँछ नि त, तर त्यसको स्ट्रेन्थ यताउता डिजाइन गर्ने त हाम्रो पालो हो नि, हाम्रो काम हो नि। त्यस कारणले इन्जिनियरिङ विधामा यो इनोभेसन क्रिएटिभिटी साह्रै कमजोर भयो कि हाम्रो।
मैले एउटा हजुरको जस्तै यो अलाइनमेन्ट, रोडको अलाइनमेन्टको जस्तै मैले सरकारी भवनहरूमा देखेको एउटा सबैभन्दा ठुलो समस्या चाहिँ प्रत्येक सरकारी भवनहरू डिजाइन हुन्छन्, तर त्यसमा चाहिँ जहिले पनि शासक र रैती जस्तो डिजाइन हुन्छ क्या। त्यो सर्भिस लिने मान्छेले चाहिँ झ्यालबाटै लिनुपर्छ। जस्तै ऊ झ्याल बाहिर बस्नु पऱ्यो, झ्याल बाहिर लाइन बस्नु पऱ्यो, अनि त्यो घाम पानी जे होस् त्यसलाई मतलब छैन। सर्भिस प्रोभाइडर छ जो, ऊ टक्क भित्र बस्छ, फ्यान एसी जे छ त्यसमा बस्छ, छैन भने पनि भित्र त ऊ सेफै छ नि।
र होइन भन्नाले उसले सेक्युरिटीको हिसाबले अथवा डकुमेन्टको सेफको हिसाबले ठिक छ, तर बाहिर लाइन लाग्नेलाई पनि त तपाईँको घाम पानी बस्ने बेन्चहरू त हुनु पऱ्यो नि,
सेक्युरिटी त ब्याङ्कमा भन्दा सेक्युरिटी त के होला र, त्यो होला ब्याङ्कमा त हेर्नु त मजाले।
के होला र।
तपाईँ अहिले एनसेलको चाहिँ तपाईँको चाहिँ सर्भिस प्रोभाइड गर्ने ठाउँमा जानु त मजाले बस्ने पानी खाने ठाउँ छ, टोकन छ।
अनि त्यही मुख्य कुरा चाहिँ इनोभेसन, क्रिएटिभिटी। तपाईँ जस्तो मान्छे पढायो इन्जिनियर, त्यसले त्यही काम त गर्ने हो।
त्यो चाहिँ एकदमै ठुलो गल्ती हो जस्तो लाग्छ कि यत्रो देशभरि सबै सरकारी कार्यालयमा हुने नै त्यही फेरि।
म ओडामा जान्छु, कर तिर्न त्यही नै छ।
अब हेर्नुहोस् न तपाईँ सर, अब तपाईँ कोमोड राखिदिएको छ, सबै ठाउँमा पानी छैन, कोमोडमा त पानी चाहिन्छ नि तपाईँ टोइलेट बसायो, प्यान राखिदिनु कुनै ठाउँमा।
चाहिन्छ नि।
हाम्रो युरिनल राख्नेको हाइट होइन, तपाईँ नास्टको बिल्डिङमा गएर युरिनलको हाइट हेर्नुहोस् कहाँ राखेको छ, पछि उठाएर गर्नुभएको छ भन्दाखेरि तपाईँ सकेटहरू, प्लगहरू, इभन इन्जिनियरिङ अध्ययन संस्थानका विभिन्न क्याम्पसमा गएर तपाईँले एकैचोटिमा चाहिँ पावर पोइन्ट प्रेजेन्ट गर्नु गाह्रो छ, त्यहाँ टेक्निकल ग्लिचेसहरू आउँछ होइन। त्यस कारण यो सबै अब हामीले हेर्नुहोस् न, इलेक्ट्रिकल इन्जिनियरिङ त छ नि हामी कहाँ, अब हामीले कुन सकेट युज गर्ने हो, जर्मन गर्ने हो कि चाइनिज गर्ने हो कि थाइल्यान्डको गर्ने हो कि,
अनि यो अर्को एउटा
हामी कहाँ सबै सकेट छ।
छ,
हाम्रो देशले यो गर्ने भन्ने स्ट्यान्डर्ड अझैको छैन।
त्यसमा समस्या के रहेछ भने जस्तै इलेक्ट्रिकलको झन् ठुलो समस्या मैले यो घरहरूमा देखेको, जस्तै यो अस्ति मेरै घरमा के भयो भने तपाईँको एउटा चाहिँ इन्भर्टरमा जाने प्लग चाहिँ मा झरझर झर गरेर त्यो जले जस्तो भयो। अब मैले अर्को इलेक्ट्रिसियनलाई चाहिँ नजिक भएको एउटा इलेक्ट्रिसियनलाई ल्याएको, यो त यहाँ जोड्ने नै होइन, अर्को ठाउँ जोडेको छ, त्यो जसले गरेर त्यसलाई ल्याउनुहोस् भन्यो। अब मसँग त्यसको त डिजाइन त छैन, इलेक्ट्रिकलको त
होइन, अब प्राइभेट घरमा त बिना डिजाइनै गर्छन्। अझ पहिला त तपाईँको ढलानभित्रै पाइप राख्थे, त्यो चाहिँ अब सिलिङको ढलानमा वायरको पाइप छ, त्यो ढलानभित्र त्यो प्लास्टिकको पाइपले कति स्ट्रेन्थ कमजोर भयो होला होइन।
हो।
अब यो त हाम्रो डिजाइनमा। तर मुख्य कुरा के भने म के भन्छु भने म फेरि पनि कसैलाई त्यस्तो आरोप लाउने होइन कि पढाइ नै त्यही भयो कि हाम्रो प्रोफेसरहरूले गर्ने हो, प्राध्यापक अब रिडर भनेर दिएको त उहाँहरूले रिसर्च गरेर त्यो सिलेबसमा जे छैन कि नयाँ नयाँ चाहिँ इन्ट्रोड्युस गर्ने। हाम्रो तिवारी सर हुनुहुन्छ पुल्चोकको, उहाँले धेरै चिज यो सम्पदातिर डिजाइन गरिदिनु भयो नि त, इन्ट्रोड्युस गर्नुभयो नि त, मान्छेले सिके नि आर्किटेक्चरले, रिनोभेट पनि गरे, रिट्रोफिट पनि गरे। त्यो भएर हरेक विषयको सरहरूले जस्तै इलेक्ट्रिकमा काम गर्ने प्राधिकरणै हुन्छ, कमसेकम एउटा लिडरसिप लिन सक्छ। हाम्रो अब घरहरूमा इलेक्ट्रिक सेफ्टी नराम्रो हुन थाल्यो, अब हामीले चाहिँ यो सकेटहरू, प्लगहरू यो खालको स्ट्यान्डर्ड फिक्स गर्नु पऱ्यो भनेर यो हाम्रो गुणस्तर हो कि कला भन्ने हो, त्यो एउटा त डिजाइन त गर्नु पनि नेपाली स्ट्यान्डर्ड त
घरमै नक्सा पास गर्दाखेरि हामीले जसरी नक्सा पास गर्छौँ बिम कोलमको, त्यस्तै हामीलाई सेनिटरी, यो प्लम्बिङ, यो इलेक्ट्रिसियन त चाहिसकेको छ नि त होइन।
चाहियो।
हामी घर चाहिँ बनाउँदैछौँ, अब विदेशकै जस्तो खालको सुविधा सम्पन्न
तर त्यहाँ त्यो चाहिँ सेनिटरी उसको डिजाइन छैन, त्यो पनि कमसेकम सिम्पल डिजाइन चाहिँ त्यहाँ एप्रुभ गराउनु पऱ्यो भने भोलि घरमा एक्सटेन्ड भयो भने कहाँनिर भयो भने अब अहिले एकचोटि घर बनाएपछि भोलि 5 वर्षपछि इलेक्ट्रिक लाइन बिग्रियो भने कहाँ छ कहाँ छ
छैन। त्यो भए त नक्सा त थाहा हुन्थ्यो नि त। फेरि त्यही इलेक्ट्रिसियन आए मात्रै थाहा पाउँछ, अर्कोले त हैरान हुन्छ उसलाई।
थाहा उसैलाई बोलाउनुहोस् भन्छ।
त्यो भएको कारणले गर्दा त्यो खालको पनि हामीले नियम बनाउन चाहिँ निकै नै जरुरी रहेछ।
होइन, यसको अवेरनेस नै चाहिन्छ। यो इन्जिनियरिङ पढ्दाखेरि नै अवेरनेस चाहिन्छ, मान्छेलाई पढाउनु नै पर्छ। मान्छेलाई नपढाइकन हुँदैन, जन्मिँदै कोही जानेर आएको हुँदैन। तपाईँले सिभिल इन्जिनियरलाई सोलुखुम्बुमा ग्रेनाइट राख्ने सिकाउनुहुन्छ भने त्यही त गर्छ त्यसले। त्यो काम त लेक्चरर हुँदा गरेन अरे, उसले त पब्लिकेसन गरेर रिडर भएको हुन्छ, त्योभन्दा पहिले प्रोफेसर भएको हुन्छ, उसले त रिसर्च भनेर दियो नि त्यहाँ त होइन। त्यो चाहिँ पजनी गरेको त होइन नि सेना र प्रहरीमा जस्तो तलमाथि होइन बढुवा। त्यसमा इनोभेसन ल्याउनु पऱ्यो। हो, हामीले यहाँ मिस्टेक गरेछौँ, कोल्ड क्लाइमेटमा हामी यो डिजाइनमा जानुपर्छ, सरकारी भवनमा भन्नु पऱ्यो नि त।
मलाई एउटा हजुरको अनुभवमा नेसनल प्लानिङ कमिसनको अघि पनि हजुरले अलिकति त भन्नुभयो, त्यसको अनुभव चाहिँ मलाई सुन्न मन लागेको चाहिँ नेसनल प्लानिङ कमिसन भनेको वास्तवमै देशको बारेमा सोच्ने, प्लान गर्ने मान्छे नै जाने हुन्।
हो, होइन छैन, यसो छ, तपाईँलाई नेसनल प्लानिङ कमिसनले जे प्लान गर्छ, आवधिक योजना बनाउँछ, अब अहिले त धेरै साँगुर्यो त्यसको रोल, बजेटमा खासै भूमिका छैन अहिले, पहिला थियो।
मैले अहिलेसम्म गएका मान्छे गलत देखेको छैन।
त्यस कारणले त्यो प्लानहरू चाहिँ वार्षिक बजेट बनाउँदाखेरि रिफ्लेक्ट हुँदैन।
हुँदैन है। भनेपछि त त्यो त हामीले त्यो गाउँ गाउँमा पहिले धेरै डिपिआर गऱ्यौँ नि, त्यस्तै भयो नि है।
यो तदर्थ बादमा गयो।
त्यो एउटा जस्ट एउटा काम चाहिँ भयो।
त्यो अब आवधिक योजना बनायो, नयाँ आउने सरकारले त्यो के बनायो के बनायो मतलब हेरेन होइन। त्यस कारणले हाम्रो जुन एउटा प्रणाली विकास गर्छ त्यो प्रणालीलाई फेल गराउँदै गइयो कि हामी पछिले।
अब तर नेसनल रिकन्स्ट्रक्सन अथोरिटीले चाहिँ एकदमै राम्रो काम गर्यो,
अब सेटिस्फ्याक्ट्री भन्नुपर्छ, राम्रो त्योभन्दा राम्रो पनि हुनसक्थ्यो, तर नराम्रो गरेन।
तर जे होस् नराम्रो राम्रो भयो होइन। त्यसको अनुभवबाट पनि एउटा संस्था चाहिँ कसरी बिल्ड गर्नुदेखि जिरोदेखि
होइन, त्यसको मकसदै थियो, त्यसको उद्देश्य के थियो भने नेसनल रिकन्स्ट्रक्सन अथोरिटी बनाउने, त्यसले यो विपदको बेला पुनर्निर्माण कसरी गर्छ, अनि त्यसले मापदण्डहरू, गाइडलाइन्सहरू बनाउँछ, अनि त्यो पछि विभिन्न सरकारका निकायहरूले त्यसलाई एडप्ट गर्ने। त्यसपछि राष्ट्रिय विपद प्राधिकरण भन्ने अहिले छ। त्यो विपद प्राधिकरणले के गर्नु पर्दैन, त्यहाँ त थुप्रै भवनका मापदण्ड बनाइए त्यति बेला। अब कसैको घर भत्कियो भने त्यसलाई कसरी अनुदान दिने कुरा बनाइए, त्यहाँ अब मेसनहरूको ट्रेनिङका म्यानुअलहरू बनाइए, विभिन्न मापदण्डहरू बनेका छन् नि।
हो।
ती मापदण्डहरू त सबैले अब मन्त्रालयहरूले लागू गर्नु पऱ्यो नि। त्यो प्रोजेक्ट अफिस क्लोज भयो, कागज फाल्ने त होइन। त्यस कारणले त्यो लेसन लर्निङ, त्यो जुन नलेजको स्टक छ त्यसलाई चाहिँ अब हामीले अरू मन्त्रालयभित्र राख्नुपर्छ, अनि त्यसले त्यसबाट थुप्रै सिकाइहरू चाहिँ हुन्छ।
होइन नि। त्यसमा चाहिँ म यो एउटा त्यो खालको संस्था चाहिँ विपद अन्तर्गत अथवा भौतिक मन्त्रालय अन्तर्गत चाहिँ रिकन्स्ट्रक्सनलाई फोकस गर्ने खालको चाहिँ डिपार्टमेन्ट नै हुन्छ।
होइन, अहिले विपद प्राधिकरण भन्ने छ, त्यसलाई एउटा गृह मन्त्रालयको शाखा जस्तो बनाइएको छ। अब हाई साउन्डिङ भए पनि गृह मन्त्रालयको होइन, ठिक छ, गृह मन्त्रालयको शाखा, तर त्यो चाहिँ के हो भने त्यसलाई चाहिँ अलिकति अधिकार दिएर राख्नुपर्ने हुन्छ।
भौतिकको होइन त्यो त।
त्यसलाई अलिकति अन्डरमाइन गरियो, त्यसलाई दियो भने त्यसले आफै डिसिजन गर्न सक्दैन कि गृह मन्त्रालयको एउटा शाखा जस्तो बनाएर राखेपछि अटोनोमस चाहिँ भएन त्यो। त्यसलाई राष्ट्रिय योजना आयोग जस्तै छुट्टै एउटा एन्टिटी बनाउने, त्यसले मन्त्रालयहरूसित कोअर्डिनेसन गर्ने, खानेपानी भयो भने खानेपानी मन्त्रालयसित, बाटो भयो भने त्यो भवन बनाउने भवन विभाग, तर समन्वय त्यसले चाहिँ त्यो मापदण्ड, गाइडलाइन्सहरू, काम गर्ने तरिका जसरी नेसनल रिकन्स्ट्रक्सन अथोरिटीबाट हामीले सिकेका छौँ त्यो कुरा त्यसले कपी गरेर अरू मन्त्रालयसित समन्वय गर्यो भने हुन्थ्यो। तर अहिले त एउटा शाखा बनाएर राखेको छ। अब गर्नु त गरेको छ, उसले अवेरनेस ल्याएको छ, विपद पहिरो कहाँ थुप्रै भनेको छ, तर जे हिसाबले हामीले सोचेका थियौँ त्यो ग्राभिटीमा चाहिँ हुन सकेन, एउटा त्यो चाहिँ समस्या भयो।
हामी फेरि इन्डस्ट्रियल इन्जिनियरिङमा आउँदा हजुरले इन्डस्ट्रियल इन्जिनियरिङको भविष्य कस्तो देख्नुहुन्छ? अब पढ्न चाहने विद्यार्थीहरू?
म त राम्रो देख्छु उहाँहरूले। फेरि म पनि भन्छु, तपाईँले इन्डस्ट्रियल इन्जिनियरिङ पढ्ने भनेर पहिला पुराना साथीहरूलाई सोध्नुहोस्, होइन, बाहिरतिरको स्कोप हेर्नुहोस्। तपाईँ इन्डस्ट्रियल इन्जिनियरिङ पढ्ने, तपाईँ लोकसेवा जारी खान सक्नुहुन्न एक, तपाईँ यहाँका उद्योगमा बिक्री हुनुहुन्छ कि हुन्न दुई, तपाईँ आफै उद्यमी गर्ने खालको हुन्छ कि तिन, तपाईँ बाहिर कुन कुन देशमा पढ्न जाने, हायर एजुकेसन अथवा बाहिर जब गर्न जाने त्यो प्रस्पेक्ट चाहिँ अहिले पनि, अहिले त गुगलबाट सबै हेर्न सकिन्छ, त्यो हेर्नुहोस्, पुराना साथीहरूसित कन्सल्ट गर्नुहोस् र तपाईँलाई बनाएको सिलेबस अन्तर्राष्ट्रिय स्तरमा इन्डस्ट्रियल इन्जिनियरिङको सिलेबस नेपालको कसैको भन्दा कम चाहिँ छैन।
त्यो पनि तपाईँहरूले सुनेर, किनभने इन्डस्ट्रियल इन्जिनियरिङ साँच्चीकै राम्रै छ, मैले पनि देखेको अनुभव, सरले त आफै ड्राफ्ट गर्नुभएको हो।
हो, होइन, उहाँहरूले यसो छ, हामीले यो पढ ऊ पढ भन्न किन हुँदैन भने, तर इन्डस्ट्रियल इन्जिनियरिङ नराम्रो चाहिँ छैन। मैले त्यति भने तपाईँले यहाँ चार पाँचवटा तपाईँ यो पढेर यहाँको निजी क्षेत्रमा काम गर्न सक्नुहुन्न, स्कोप छ कि छैन हेर्नुहोस्।
हो।
लोकसेवामा तपाईँले कुन कुन क्षेत्रमा जारी खान सक्नुहुन्छ त्यो हेर्नुहोस् सरकारी। तेस्रो चाहिँ तपाईँ आफै उद्यमी हुन सक्ने अवस्था छ कि छैन, त्यहाँ के के पढाइन्छ उद्यमी हुनलाई त्यो हेर्नुहोस्। चौथो चाहिँ तपाईँ विदेश हायर स्टडी अथवा जबको लागि जान सक्ने कुन कुन देशमा तपाईँका सिनियरहरू गएका छन्, स्कोप के छ त्यो हेर्नुहोस्। यो पाँचवटा हेरेर तपाईँले अर्को विषय र यो कम्पेयर गर्न सक्नुहुन्छ।
एकदमै हाम्रो लामो संवाद पनि भयो सर, हामीले इन्डस्ट्रियल इन्जिनियरिङको बारेमा धेरै बुझ्ने पनि कोसिस गऱ्यौँ।
त्यस कारण इन्डस्ट्रियल इन्जिनियरिङको सिलेबस the best वेमा डिजाइन गरिएको छ। यो नेपालको मैले यी चारवटा क्षेत्रलाई सुइटेबल मान्छे उत्पादन गर्ने हिसाबले गरिरहेको छ। यी चारवटा क्षेत्रमा तपाईँको आफ्नो क्षमता कस्तो देखिन्छ होइन, त्यो हिसाबले अब तपाईँसँग पैसा पनि छैन, तपाईँ चुनौती पनि रिस्क पनि मोल्न सक्नुहुन्न, तपाईँको त्यो उद्यमी हुने क्यारेक्टरै छैन भने त्यो उद्यमी त हुनुहुन्न। तपाईँ सरकारी जाने क्यारेक्टर छ भने अब इन्डस्ट्रियल इन्जिनियरले कुन कुन ठाउँमा आयल निगम, विद्युत प्राधिकरण, लोकसेवा कहाँ कहाँ जागिर खान पाएको छन् होइन, त्यो एउटा पुरानो चाहिँ डेटा विभागले दिन्छ, हेर्नुहोस्। तर म के भन्छु भने इन्डस्ट्रियल इन्जिनियरिङको स्कोप यहाँ मात्र नभएर बाहिर पनि छ,
विदेशमा त छँदैछ इन्डस्ट्रियल इन्जिनियरिङ भनेर कोर्स छँदैछन्, त्यो कोर्स हुने बित्तिकै त्यहाँ आफ्नो खालको डिमान्ड छँदैछ, उनीहरूले त्यो काम गरिरहेछन्।
छँदैछ छँदैछ।
लामो संवादपछि सरलाई अलिकति मलाई सोध्न पनि मन लागेको सर, मैले तपाईँलाई पहिले थापाथलीदेखि नै देखेको पनि त्यस्तो भेट त थिएन। सर, यो अहिले चाहिँ हजुर फुल फेजमा राजनीतिमा लाग्नुभयो होइन?
हो हो,
मलाई अलिकति इन्ट्रेस्ट चाहिँ हामी इन्जिनियरिङ त्यो डिसिप्लिनबाट आउने मान्छेहरू चाहिँ अलिकति के भन्छन् अरूले भने यो इगोइस्टिक, एरोगेन्ट खालका नेचरका हुन्छन्, पोलिटिक्समा खासै फिट हुँदैनन् भन्न चाहिँ भन्छन्। हुन त आज देशमा प्रधानमन्त्री नै इन्जिनियर हुनुहुन्छ होइन, त्यो अर्कै कुरा।
इन्जिनियर छन्, हो।
हजुरलाई चाहिँ त्यो खालको जुन खालको पोलिटिक्समा जाँदा कतिको फुल फेज पोलिटिक्स कतिको अप्ठ्यारो लाग्छ?
अब हामी होइन, गाह्रो गाह्रो छ, गाह्रो छ, पोलिटिक्स गाह्रो छ। हामी आउटपुट ओरिएन्टेड हुन्छौँ, रिजल्ट ओरिएन्टेड हुन्छ।
चाहियो नि त, हामी त चाहनु पर्यो त।
आउटपुट ओरिएन्टेड चाहिँ रिजल्ट ओरिएन्टेड हुन्छौँ, इफिसियन्सी ओरिएन्टेड हुन्छौँ, टाइमको हिसाब गर्छौँ।
हो नि।
जुन नेपालको राजनीतिमा इफिसियन्सी, समय, रिजल्टको मतलबै छैन।
ए, त्यो नहुन नि सक्छ, त्यो नआउन नि सक्छ।
अनि त्यो तपाईँले एक्सपेक्ट गरे अनुसारको हुँदैन। तपाईँ यो चाहिँ राजनीति भनेको चाहिँ फेरि के बुझ्नुपर्छ भने राजनीति तपाईँ दुईवटा, एउटा विचारले गाइडेड हुनुहुन्छ कि होइन तपाईँ सत्तामा गएर मैले केही गर्ने भनेर गाइडेड हुनुहुन्छ। तपाईँ विचारले गाइडेड हुनुहुन्छ भने तपाईँलाई फ्रस्ट्रेसन आउँदैन। होइन म त सांसदै हुनुपर्छ, मन्त्री हुनुपर्छ, गएर मैले यस्तो काम गर्ने भन्ने हुनुहुन्छ भने त्यो एचिभ नहुन पनि सक्छ, अनि तपाईँलाई फ्रस्ट्रेसन आउँछ। त्यो भएर प्यासेन्स चाहिँ राजनीतिमा चाहिन्छ, निरन्तरता, कन्टिन्युटी र प्यासेन्स। त्यो किनभने तपाईँ विचार पढ्नुभयो, दर्शन पढ्नुभयो, एउटा आइडिया पढ्नुभयो, पोलिसी पढ्नुभयो, तपाईँ त्यसैमा मोटिभेट हुन्छ। जस्तै मान्छेले बुद्ध धर्म, हिन्दू धर्म त्यसैमा मोटिभेट छ नि। एक्सपर्ट त भगवान् अथवा बुद्ध आएर उसलाई केही आशीर्वाद दिएको त भिजिबल त छैन नि फिजिकली, तर मोटिभेट छ।
छैन।
त्यो राजनीति पनि त्यस्तै हो। त्यसरी मानेर जानुभयो, होइन म यो पटक सांसद हुने, त्यसपछि मन्त्री हुने, मन्त्री भएपछि मैले यो काम गर्ने भनेर त्यो जुन इन्जिनियरिङ पर्सपेक्टिभबाट सोच्नुहुन्छ भने फेरि एचिभ नहुन सक्छ र फ्रस्ट्रेसन चाहिँ हुनसक्छ।
अनि अब ए फेरि अर्को एउटा म लास्ट मात्रै सोधेँ ल सर, मलाई एकदम जेन्युनली मन लाग्यो। प्रोफेसर डाक्टर गोविन्दराज पोखरेल भनेर नाम तपाईँले सर्च नै गर्नुभयो गुगलमा अथवा कुनै मान्छेले सुन्यो भने नेपालमा त्यो एउटा संस्थै हो, त्यो नाम पनि आफैमा एउटा संस्था जस्तो बनाइसक्नु भएको छ तपाईँले आफ्नो रेपुटेसन। अब नेक्स्ट तपाईँलाई राजनीतिमा गएर त्योभन्दा प्लस होला जस्तो छ त?
होइन, मैले चाहिँ राजनीतिमा गएर चाहे पार्टीमा, अहिले मैले नेपाली कङ्ग्रेसको इकोनोमी र प्लानिङ डिपार्टमेन्ट हेरेको छु। म त्यहाँ चाहिँ नेपाली कङ्ग्रेसको इकोनोमिक पोलिसी प्लानिङको तरिकाहरूमा इन्फ्लुएन्स गर्न चाहन्छु। भने नेपाली कङ्ग्रेस यहाँको सबभन्दा पुरानो पार्टी, अहिले भलै इलेक्सन लुज गरे पनि सबभन्दा ठुलो पार्टी होइन, र यसले चाहिँ देश हाँक्ने हो। त्यो देश हाँक्ने प्रणाली भनेको यसको दर्शन विचार हो। त्यो विचारमा तपाईँले नयाँपन ल्याउनु भयो, धेरै मान्छेको स्टेक होल्डर आइडिया हाल्नुभयो भने त्यो नै तपाईँको उपलब्धि भयो एउटा। हामीले गरेको हिसाबले म नेपाली काङ्ग्रेसले गऱ्यो भने उपलब्धि भयो नि त होइन। अरू कुरा तपाईँ इनकेस तपाईँ यो सांसद भयो भने पार्लियामेन्टमा लहरू के ल्याउने, म भयो भने मेरो पहिलो दिनदेखि नै मैले सार्वजनिक बहस चाहिँ उपभोक्ता समिति एउटा पूर्वाधार निर्माण गर्ने खारेज गर्ने थिएँ। नेपालमा राजनीतिलाई बदनाम गर्ने भ्रष्टाचारको विपद र सम्पदा बाहेक कुनैमा पनि उपभोक्ता समितिबाट निर्माण गर्नु हुँदैन। पूर्वाधार चाहिँ जहिले पनि निजी क्षेत्रले गर्नुपर्छ, अनि बल्ल निजी क्षेत्रको क्षमता वृद्धि हुन्छ। किनभने उसले टेन्डर बिड गर्ने स्किल सिक्छ, कमसेकम अफिस राख्छ, सरकारलाई कर तिर्छ, एउटा प्रणाली बन्छ नि निजी क्षेत्रको। त्यो नबनाएर हेर्नु हाम्रो चाहिँ यो उपभोक्ता समितिबाट मासिभ करप्सन होइन, अनि त्यसले राजनीतिक दलहरूको बेइज्जती, रिसोर्सेस वेस्टेज, त्यस्तो गर्ने भने त्यो रिफर्म गर्न पनि सांसदको हैसियतले पनि थुप्रै सकिन्छ। यदि अहिले यो सांसदहरूले सुन्नु भने त्यो अवस्था छ। त्यस कारण यदि तपाईँ एक्जिक्युटिभ पोजिसनमा जानु भने you can have some decisions which can help you. म दुईवटा चिज तपाईँलाई भन्छु। राष्ट्रिय योजना आयोग भन्दाखेरि मैले तिनवटा निर्णय गरेको थिएँ। 2023 सालमा राजा महेन्द्रले यो नेसनल क्याडेट कोर भन्ने नेपाली सेनाको 500 जनालाई ट्रेनिङ दिने गराउनु भएको रहेछ। अनि मैले के भने सेनालाई बोलाएर होइन यो 75 त्यही त 75 जिल्लामा 100-100 जना गरौँ, 7500 गरौँ र ती एनसिसी क्याडरलाई चाहिँ हामीले विपदमा राहत, उद्धार, प्रिभेन्सन के गर्ने भनेर सिकाउँ तिनीहरूलाई। किन समाजमा विपद जाँदा पहिला रेस्क्यु गर्ने पहिला समाजकै मान्छे हुन्छ, सेना परेर त पछिबाट आउने हो, त्यो सिकाउँ भनेर एउटा त्यो निर्णय गरियो। दोस्रो कुरा, नेपालको ऊर्जाको मेरुदण्ड भनेको हाइड्रो पावर हो। हाइड्रो पावर भोलि बिग्रियो भने, भूकम्प गयो भने कसले बनाउने हो? बाहिरको राष्ट्रहरू आउनु पऱ्यो। त्यस कारण एउटा हाइड्रो पावर हामीले सेनालाई दियौँ।
For the learning purpose, continuous learning, रोल्पाको माडी हाइड्रो पावर 12.5 मेगावाटको सेनालाई बनाउनु दिउँ, पैसा सरकारले दियो, सेनाले सञ्चालन गर्छ, बिजुली सरकारले, तर सेना चाहिँ अपरेसनमा मेन्टेनेन्समा इन्भल्भ भइरहेको छ। भोलि इलामतिर अब सबै हाइड्रो पावर बिग्रिए इमर्जेन्सी बनाउनु पनि सेना हेलिकप्टर लिएर चाँडै बनाउँछ। तपाईँले यहाँ टेन्डर चाइनिज ठेकदार इन्डियन ठेकदार त समय लाग्छ भनेर त्यो निर्णय गरेको थिएँ। त्यो कुरै बुझेनन् राधा ग्याउले र जनार्दन शर्मा हाम्रो बस्नेतजीले, त्यो सेनालाई दिइएन, अर्कै हिसाबले सोचियो। त्यो कुरा के थियो भने सेनालाई सरकारको पैसाले बनाइदिने, सरकारले नै बिजुली दिने, तर सेनाको ट्रेनिङ गर्ने भन्ने थियो। किन हाम्रो हाइड्रो पावरको ऊर्जाको मेरुदण्ड हाइड्रो पावर हो। अब बिजुली भएन भने त संसारै ठप हुन्छ नि।
अब ठप्प हुन्छ।
त्यो एउटा निर्णय गरेको थिएँ। अर्को त्यस्तै मैले अनि एउटा बाजुराका माथि 9वटा गाविस छ त्यति बेला, 3 महिना मात्रै खाना पुग्दो रहेछ। ती मान्छेहरूलाई तल कोल्टी नजिकै ल्याएर अलिकति वेल प्लान वेमा बस्ती सार्नु पर्यो। उहाँको जग्गामा उहाँहरूले आफैले जडीबुटी के के लगाउनुहुन्छ होइन, चौरी चरण अथवा के गर्नुहुन्छ गर्नुहुन्छ, तर उहाँहरूलाई तल ल्याउनु पर्यो। 3 महिना खाना पुग्ने ठाउँमा किन बस्ने भन्ने त्यो एउटा 3वटा चाहिँ योजना सोचिएको छ त्यति बेला।
तिनवटामा
कुनै पनि त्यो एनसिसी चाहिँ भयो, क्याडरको भयो, अरू भएन।
भयो।
अनि निर्णय गर्यो, माडीको त बजेटमा पनि राख्यो, तर त्यो कारण पछि अरू गभर्मेन्टले गर्दैनन्।
अस्ति एकजना मैले उपरथी हुनुभएको सरसँग, उहाँ इन्जिनियरै हुनुहुँदो रहेछ, यसरी कन्भर्सेसन गर्दा उहाँले मलाई ठ्याक्कै आर्मीको आवश्यकता कहाँनिर भन्ने कुरा चाहिँ मलाई बुझाइदिनु भयो क्या। आर्मी भने चाहिँ यदि देश एकदमै सङ्कटमा गयो भने, अब अस्तिको जस्तै नो स्टेट जस्तो भयो नि त अस्ति एकचोटि, त्यो बेलामा चाहिँ होल देशलाई टेकओभर गर्नलाई जति पनि देशका चाहिँ इन्स्टिट्युसनहरू हुन्छन् ती सबै आर्मीमा हुन्छन् भन्नुभयो क्या उहाँले।
होइन, त्यो चाहिँ आर्मी चाहिँ विपदको बेलामा जहिले पनि आर्मी चाहिन्छ, सुरक्षा निकाय विपदको बेलामा चाहिन्छ।
त्यही त विपदको बेलामा ठ्याक्कै टेकओभर गर्नलाई।
त्यो सामाजिक विद्रोह विग्रह हरेक चिजमा सेना नै चाहिने हो। अलिकति मिस्टेक भयो अस्ति सिंहदरबार र सर्वोच्च अदालत र कमान्डर इन चिफकै होइन, अब अफिसै जल्यो राष्ट्रपति भवन। तर त्यो चाहिँ सुरक्षा निकाय जहिले पनि रेडी हुन्छ र रोल्पाको हाइड्रो पावरको त्यो कथा थियो।
हो, त्यो सिकाउने अथवा त्यो एउटा चाहिँ सबै हाइड्रो पावरमा ट्रेन।
त्यो होइन, सधैँभरि उसले बनाइरहेको छ, सिकाएको छ, बिजुली सरकारलाई दिन्छ, केही छैन।
एकदम राम्रो कन्सेप्ट।
त्यो चाहिँ मेन्टेन गरिरहेको छ ताकि उनीहरू सधैँ अपडेट, एउटा 300 जना जतिको त अपडेट भइरहेको थियो नि। भोलि ठ्याक्क एउटा हाइड्रो पावर चाँडै बनाउनु पऱ्यो भने त सेना गएर बनाइदिन्छ।
एकदमै खुसी लाग्यो सर। लामो समय पनि तपाईँको हामीले लियौँ, इन्डस्ट्रियल इन्जिनियरिङको बारेमा पनि बुझ्यौँ।
हस्
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, नमस्कार।
हस्, thank you.
हस्।